सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज हामी सेल्फ क्वारेन्टाइनको बारेमा, सोसियल डिस्टेन्सको बारेमा अनि हामी आइसोलेसनको बारेमा आज बाइबलले तपाईँ र मलाई के भन्दछ भन्ने बारेमा हामी हेर्न लाग्दैछौँ। हामीले बाइबलमा हेर्छौँ भने सेल्फ क्वारेन्टाइनको बारेमा पनि हामी थाहा गर्न सक्छौँ, आइसोलेसनको बारेमा पनि हामी थाहा गर्न सक्छौँ, सोसियल डिस्टेन्सिङको बारेमा पनि हामी थाहा गर्न सक्छौँ। र हामीले बाइबलमा को कोले चाहिँ परमेश्वरसँग चाहिँ सेल्फ क्वारेन्टाइनका समयहरू बिताए भन्नेको बारेमा पनि हामी हेर्न लाग्दैछौँ। र त्यस पछाडि परमेश्वरसँग समय बिताउँदा तपाईँ र मलाई चाहिँ के फाइदा हुन्छ भन्ने त्यसका पोइन्टहरू बुँदामा मैले तपाईँलाई लिएर आएको छु। हामी सुरु गर्नेछौँ सेल्फ क्वारेन्टाइन भन्ने बारेमा हामी सुरु गर्नेछौँ। सेल्फ क्वारेन्टाइनमा हामीले हेर्छौँ भने आफैले आफैलाई चाहिँ राख्नुपर्ने कुराहरू हामी देख्न सक्छौँ। यी दिनमा परमेश्वरले तपाईँ र मलाई यो अवस्थामा हामी लकडाउनको अवस्थामा छौँ। हामी कतिजना होम क्वारेन्टाइनमा छौँ भने, कतिजना सेल्फ क्वारेन्टाइनमा छौँ भने, कतिजना आइसोलेसनको वार्डमा पनि हामी छौँ। अनि जुन अवस्थामा परमेश्वरले हामीलाई राख्नुभएको छ, हामी त्यो अवस्थामा परमेश्वरलाई महिमा दिन पर्ने कुराहरू हामी देख्न सक्छौँ। तपाईँले बाइबललाई हेर्नुहुन्छ भने लकडाउनको कुरा हामी हेर्छौँ भने लकडाउन भनेको मतलब चाहिँ हामीले चाहिँ भित्र थुन्ने कार्यहरू हामी देख्न सक्छौँ। लकडाउनले तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ यो समय चाहिँ बनाउँदै हुनुहुन्छ भन्ने कुराको बारेमा हामी थाहा गर्न सक्छौँ। तपाईँ र म चाहिँ यो समय चाहिँ बनिने समय हो। तपाईँ र म चाहिँ यो समय चाहिँ एकदम विश्वासमा खारिने समय हो। यो समय चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा चाहिँ एकदम परिपक्व हुने समय हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि हामी यो समय चाहिँ आफूले एकदम परमेश्वरमा समय बिताउनेहरू हुनुपर्छ, परमेश्वरलाई खोज्ने व्यक्तिहरू हुनुपर्छ, परमेश्वरको वचन पढ्ने व्यक्तिहरू हुनुपर्छ, परमेश्वरमा गएर प्रार्थना गर्ने, उपवास बस्ने, परमेश्वरको इच्छा र योजना के हो त्यो कुराहरू खोज्ने व्यक्तिहरू हामी यस समय हुनुपर्छ भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। तपाईँले बाइबललाई हेर्नुहुन्छ भने आइसोलेसन भन्ने एउटा शब्द पाउन सक्नुहुन्छ, जसलाई चाहिँ छुट्याएको, अलग गरिएको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि बाइबलमा यो घटना हामीले हेर्छौँ भने उत्पत्तिको पुस्तकमा अब्रामलाई परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको थियो र मोसाले त्यो कुराहरू पुरा गरे भन्ने कुरा हामी देख्न सक्छौँ। लगभग मोसाले मिश्रमा 400 वर्षको दासत्वको समयमा चाहिँ त्यहाँनिर चाहिँ एकदम काम गरे भन्ने कुराहरू हामी देख्न सक्छौँ। अब हामीले यसलाई हेर्छौँ भने आइसोलेसन भन्ने कुरा हामी हेर्छौँ भने चाहिँ हामी यसलाई कस्तो देख्न सक्छौँ भने चाहिँ जब मिश्रमा इजरायलहरू दास भएर बसेको थिए त्यो समयदेखि नै उनीहरू चाहिँ एकदम अलग भएर बसेको कुराहरू हामी देख्न सक्छौँ। जबसम्म उनीहरू चाहिँ प्रतिज्ञाको मुलुक दुध र मह बग्ने देश कनानमा पुग्न सकेन, अहिलेको इजरायलमा पुग्न सकेन, अनि मिश्रीहरूले एकदम त्यहाँनिर दमन गरेको कारणले गर्दा इजरायलीहरू चाहिँ आफ्नो देशबाट चाहिँ छुट्टिएर बसेको कुराहरू हामी देख्न सक्छौँ। उनीहरू एउटा परदेशी भूमिमा, एउटा अनौठो भूमिमा, एकदम कहिले पनि नगएको ठाउँमा, यानि विदेश भन्छौँ नि हामी, त्यो ठाउँमा गएको कुरा हामी देख्न सक्छौँ। एकदम स्वदेशमा लागेको कुरा हामी देख्न सक्छौँ। अनि त्यो समयदेखि लिएर जबसम्म कनानको भूमिसम्म पुगेन उनीहरू चाहिँ आफैलाई चाहिँ अलग गरेको जातिहरूमा हामी देख्न सक्छौँ। अनि त्यहाँदेखिबाट नै के भएको छ त, त्यहाँदेखिबाट नै हामी हेर्छौँ भने चाहिँ, त्यहाँदेखिबाट चाहिँ हामीहरू हेर्छौँ भने चाहिँ के कुरा देख्न सक्छौँ भने चाहिँ अब चाहिँ मानिसहरू चाहिँ अलग भएर बसेका कुराहरू हामी देख्न सक्छौँ। अनि मोसा आफैले जब त्यो कार्यहरू गरे, इजरायलीहरूलाई त्यहाँबाट निकाल्ने कामहरू गरे, अनि मोसा आफै अलग हुनु परेको कुरा हामी देख्न सक्छौँ। आफ्नो परिवारदेखिबाट लिएर आफ्ना बालबच्चादेखि लिएर सबै कुरादेखिबाट अलग भएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, मोसा आफै स्वास्थ्य विभागको एउटा प्रमुख व्यक्ति पनि भए। त्यहाँदेखि मोसाले चाहिँ एउटा स्वास्थ्य विभागको प्रमुख व्यक्ति भएर पनि आफ्नो जीवनलाई चाहिँ नेतृत्व गरेको हामी देख्न सक्छौँ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू यो समयमा आइसोलेसन वार्डमा हुनुहुन्छ भने नडराउनुहोस्, नआत्तिनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 41:3 भन्दछ, भजन सङ्ग्रह 41:3 भन्दछ। अनि परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ हामी हेर्नेछौँ भजन सङ्ग्रह 41:3।
भजन सङ्ग्रह 41:3 हामी हेर्नेछौँ। तपाईँहरू जतिजना अहिले अलग हुनुभएको छ, तपाईँहरू जतिजना छुट्टिनु भएको छ आफ्नो परिवारबाट, आफ्नो इष्टमित्रबाट, आफ्नो छरछिमेकबाट, र तपाईँहरू अहिले जतिजना आइसोलेसनको वार्डमा हुनुहुन्छ, तपाईँहरूलाई यदि यो कुरा थाहा छ कि थाहा छैन, परमेश्वरले तपाईँलाई यस समय भन्न चाहनुहुन्छ। भजन सङ्ग्रह 41:3 परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्यको प्रदान गर्नुहुनेछ। हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई यानि आइसोलेसनको वार्डमा पनि सम्हाल्ने काम गर्नुहुन्छ र तपाईँलाई परमेश्वरले स्वस्थ पार्ने काम गर्नुहुन्छ। तपाईँ र मलाई मात्र होइन, जतिजना प्रभुलाई चिन्नुभएको छैन, जतिजनाले येशूलाई चिन्नुभएको छैन, तपाईँहरू जुन अवस्थामा अहिले कोरोनाबाट सङ्क्रमित भएर आइसोलेसन वार्डमा हुनुहुन्छ, तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्। तपाईँले यस समय परमेश्वरलाई खोज्नुपर्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले यस समय परमेश्वरलाई विश्वास गर्नुपर्ने कुरा र हामी देख्न सक्छौँ। जसरी भजन सङ्ग्रह 41:3 भन्दछ, परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। अनि परमेश्वरले आज तपाईँलाई खोज्दै हुनुहुन्छ, परमेश्वरले आज तपाईँलाई हेर्दै हुनुहुन्छ। अब तपाईँको निको हुने विश्वास छ कि छैन? तपाईँलाई परमेश्वरलाई पाउने तपाईँको इच्छा छ कि छैन? परमेश्वर त्यो हेर्नुहुन्छ। यदि तपाईँलाई निको हुने विश्वास छ, तपाईँलाई परमेश्वरलाई खोज्ने इच्छा र योजना छ भने परमेश्वरले त्यो समय तपाईँको जीवनमा अचम्म र उदेकको काम गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा गवाही र साक्षी बनाउन चाहनुहुन्छ। तपाईँ ख्रीष्टलाई नचिनेको मानिसले पनि तपाईँले छुटकारा पाएर, तपाईँले चङ्गाइ पाएर तपाईँ प्रभु येशूमा आउन सक्नुहुन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि त्यही भएर तपाईँहरू चिन्ता नलिनुहोस्, तपाईँहरू चिन्तित नहुनुहोस्, किनकि परमेश्वरले तपाईँलाई यो समय दिनुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँले लेबीको पुस्तकमा हेर्नुहुन्छ भने मोसाले त्यहाँनिर एउटा कुष्ठरोगी लागेको मानिससँग कसरी त्यो अब आफ्नो कार्यहरू गरेका छन्, कसरी आफ्नो चुनौतीहरू गरेका छन् भन्ने कुरा हामी हेर्न सक्छौँ। लेबी 13:45 पढिदिनुहोस्। लेबी 13:45। लेबी 13:45 हामी हेर्छौँ भने मोसाले त्यहाँनिर कुष्ठरोगी बिरामीहरूलाई कसरी चाहिँ आफूले चाहिँ काममा चाहिँ हेरेका छन्, आफूले त्यो कामलाई कसरी पुरा गरेका छन् भन्ने कुरा हामी हेर्न लागेका छौँ। लेबी 13:45।
13:45मा यस्तो लेखिएको छ, सरुवा रोग भएको मानिसले च्यातिएको लुगा लगाउनुपर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध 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 भनेर कराओस्।
तपाईँ लेबी 13:45 हेर्नुहुन्छ भने त्यहाँ कुष्ठरोगीलाई पनि एउटा के भनेको छ त, च्यातिएको लुगा लाउनुपर्छ, कपाल छोड्नुपर्छ, अनि त्यसले आफैले आफैलाई के भन्छ त, अनक्लिन अनक्लिन होइन, अशुद्ध अशुद्ध होस् भनेर भनेको कुरा हामी देख्न सक्छौँ। अनि यसले के कुरा बताउँछ भने चाहिँ त्यो अशुद्ध मानिसले चाहिँ अब त्यो ठाउँमा चाहिँ रहन पाउँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि उसले चाहिँ त्यो छाउनीभित्र बसोबास गर्न पाउँदैन, उसले अब छाउनीबाट बाहिर जानुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यी शब्दलाई चाहिँ आइसोलेसन होइन, एउटा अलग गरिएको भन्ने कुरा हामी देख्न सक्छौँ। आज मानिसहरूले जुन आइसोलेसन वार्डहरू स्थापना गरेका छन्, आज जति पनि त्यो सेल्फ क्वारेन्टाइनको कुराहरू हामी देख्न सक्छौँ, लकडाउनको कुराहरू देख्न सक्छौँ, यो सबै बाइबलबाट आएको कुराहरू हामी देख्न सक्छौँ, बाइबलबाट नै आएको कुराहरू हामी देख्न सक्छौँ। त्यही भएर म तपाईँलाई यो समय उत्साह दिन चाहन्छु, तपाईँहरू चिन्तित नहुनुहोस्, नडराउनुहोस्, किनकि तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि तपाईँले गन्तीको पुस्तकमा हेर्नुहुन्छ भने जो जति अशुद्ध अवस्थामा छन्, जो जति चाहिँ अशुद्ध भएका छन्, तिनीहरूलाई चाहिँ छाउनी बाहिर राख्नुपर्ने कुराहरू चाहिँ हामीले गन्तीको पुस्तकमा मोसाद्वारा परमेश्वरले बोल्नुभएको कुरा हामी देख्न सक्छौँ। है, हामीले गन्तीको पुस्तकमा हेर्छौँ भने चाहिँ मोसाद्वारा चाहिँ परमेश्वरले बोल्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि छाउनी बाहिर चाहिँ अशुद्ध भएको मानिसलाई राख। आज हामीले देख्न सक्छौँ जतिजना कोरोना सङ्क्रमित व्यक्ति छन् तिनीहरू हामीभन्दा अहिले कस्तो अवस्थामा छौँ त, एकदम अशुद्ध अवस्थामा छौँ। मानिसहरूले उनीहरूलाई ग्रहण गर्न चाहँदैनन्, मानिसहरूले उनीहरूलाई स्वीकार्न चाहँदैनन्। तर तपाईँ नआत्तिनुहोस्, जतिजना तपाईँहरू कोरोना सङ्क्रमित व्यक्ति हुनुहुन्छ, जो जति कोरोना सङ्क्रमित अवस्थामा हुनुहुन्छ, तपाईँ यदि इसाई हुनुहुन्छ भने तपाईँले पिर गर्ने काम नगर्नुहोस्, तपाईँले चिन्ता गर्ने काम नगर्नुहोस्, तपाईँले परमेश्वरलाई खोज्ने काम गर्नुहोस् पहिलो कुरा। दोस्रो कुरा तपाईँले विश्वास गर्ने काम गर्नुहोस्। तेस्रो कुरा तपाईँले परमेश्वरमा भरोसा गर्ने काम गर्नुहोस्। र परमेश्वरले भजन सङ्ग्रह 41:3 उहाँले भन्नुभएको छ तपाईँलाई सम्हाल्नुहुनेछ र साथसाथै स्वस्थता पनि दिनुहुनेछ। यदि तपाईँलाई सम्हाल्नु पनि भएन, यदि तपाईँलाई स्वस्थता पनि दिनु भएन भने निराश नहुनुहोस्, किनकि परमेश्वरले तपाईँलाई यस समय सम्हाल्न चाहनुहुन्छ।
हामी धेरैजनाले डाक्टरहरूबाट, धेरै विज्ञहरूबाट सुनिरहेका छौँ कि जब कोरोना सङ्क्रमित व्यक्ति आइसोलेसन वार्डमा जानेछन्, त्यहाँनिर कुनै पनि परिवारले भेट्न पाउँदैन, कुनै पनि इष्टमित्रले भेट्न पाउँदैन, इभन डक्टरले होइन, यद्यपि डक्टरले पनि भेट्न पाउँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। तर परमेश्वरले त्यो समयमा तपाईँलाई व्यक्तिगत भेट्न चाहनुहुन्छ। परमेश्वरले त्यो समयमा तपाईँको वास्ता गर्न चाहनुहुन्छ, तपाईँको फिक्री गर्न चाहनुहुन्छ। त्यही भएर तपाईँहरू नआत्तिनुहोस् भनेर भन्न चाहन्छु। जतिजनाले परमेश्वरलाई पाउनुभएको छ, तपाईँहरू एकदम परमेश्वरको विश्वासमा रहनुहोस्, परमेश्वरलाई खोज्ने काम गर्नुहोस्। परमेश्वरले यदि तपाईँले त्यहाँ उठाइहाल्नुभयो भने पनि तपाईँ नआत्तिनुहोस्, किनकि तपाईँ परमेश्वरको घर यानि स्वर्गमा तपाईँले राज्य गर्न पाउनुहुन्छ। स्वर्गमा तपाईँ परमेश्वरसँग आराधना गर्न पाउनुहुन्छ। स्वर्गमा तपाईँलाई परमेश्वरले सुरक्षित राख्नुहुनेछ र तपाईँ 1000 वर्षको समयमा यो पृथ्वीमा आएर फेरि राज्य गर्न सक्नुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। र अर्को कुरा, जतिजना प्रभु येशूलाई पाउनुभएको छैन, जतिजना अविश्वासी अवस्थामा हुनुहुन्छ, तपाईँहरू पनि नआत्तिनुहोस्, किनकि तपाईँलाई परमेश्वरले त्यो मौका दिने हुनुहुन्छ। मलाई खोज, मलाई हेर, मेरो विश्वासलाई चाखी हेर। यदि तिमीमा मलाई विश्वास देख्छौ, मैले निको पार्न सक्छु, मैले चङ्गाइ गर्न सक्छु, मैले यो रोगलाई निको पार्न सक्छु जस्तो लाग्छ भने तिमीले मलाई यसै समयमा प्रभु र मुक्तिदाता घोषणा गर र ग्रहण गर। म तिमीलाई मेरो इच्छा र योजना छ भने म के गर्नेछु, निको पार्नेछु, म तिमीलाई स्वस्थ पार्नेछु भनेर परमेश्वरले भन्न चाहनुहुन्छ। र कतिजनाले परमेश्वरले के गर्नुहुन्छ, उहाँको इच्छा र योजना छ भने निको पनि पार्नुहुन्छ, चङ्गाइ पनि गर्नुहुन्छ र साथमा आफ्नो छोरा र छोरी पनि बनाउनुहुन्छ। तर उहाँको इच्छा र योजना छैन र तपाईँले त्यो काम पनि गर्नु भएन भने त्यो कुरा चाहिँ हुन सक्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँलाई म यो दुईवटा कुरा बताउन चाहन्छु। जब हामी आइसोलेसनमा रहन्छौँ, जब हामी अलग भएर बस्छौँ, हामी हाम्रो परिवारदेखि, हाम्रो आफन्त, हाम्रो छोराछोरी, हाम्रो सबै कुराबाट हामी अलग भएर बस्छौँ भने तपाईँ र म चाहिँ दुईवटा कुरा हाम्रो जीवनमा फाइदा हुन्छ। तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। पहिलो कुरा, तपाईँ र म परमेश्वरको नजिकतामा जाने काम गर्छौँ। जसरी राजा दाउद जति जति अलग भएर बस्थ्यो, जति जति छटपटेर बसेको थियो, जति जति पीडा सहेर बस्थ्यो, जति जति भाग्न परेको थियो र छुटिएर बस्न परेको थियो, एकदम अलग भएर बस्नु थियो, राजा दाउदलाई परमेश्वरले भन्नु थियो, राजा दाउद मेरो हृदयको टुक्रा हो भनेर परमेश्वरले भन्नुभएको थियो। किन भन्दा राजा दाउदले परमेश्वरको नजिकतामा जाने मौका पाए, परमेश्वरलाई खोज्ने मौका पाए। आज परमेश्वरले तपाईँ र मलाई पनि उहाँलाई खोजेको होस् भन्ने उहाँले चाहनुहुन्छ। तपाईँ र म चाहिँ उहाँको नजिकतामा गएको होस् भन्ने कुरा उहाँले चाहनुहुन्छ। र पहिलो कुरा हामीले हेर्छौँ भने तपाईँ र म परमेश्वरको नजिकतामा जान्छौँ, हामीमा घनिष्ठ सम्बन्ध बढ्दछ। परमेश्वरले जुन आदमलाई घनिष्ठ सम्बन्ध बढाएको थियो र त्यो पापबाट त्यो घनिष्ठ सम्बन्ध हट्यो, परमेश्वरले आजको दिनमा त्यो घनिष्ठ सम्बन्ध फेरि स्थापित गर्न चाहनुहुन्छ। यो समय तपाईँ र मैले परमेश्वरलाई धिक्कार्ने, परमेश्वरलाई नकार्ने समय होइन। यो समय तपाईँ र म पूर्ण रूपमा पश्चातापी भइकन, हामीले आफूले गरेका गल्तीलाई महसुस गरिकन, स्वीकार गरिकन हामी परमेश्वरको नजिकतामा जानु हुने के हुन्छ त एकदम महत्त्वपूर्ण हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि दोस्रो कुरा हामी हेर्छौँ भने परमेश्वरले तपाईँ र मलाई विश्वास बढाइकन यो उठाइलानहरूलाई ऱ्याप्चर गर्नको लागि उहाँले हामीलाई उत्साह दिँदै हुनुहुन्छ, हामीलाई तयारी गर्दै हुनुहुन्छ। आज हामी यस्तो अवस्थामा पनि आत्तिन्छौँ, यस्तो अवस्थामा पनि हामी डराउँछौँ भने तपाईँ र म चाहिँ त्यो उठाइलाने दिनसम्म हामी चाहिँ स्थिर रहन सक्दैनौँ भन्ने कुरा परमेश्वरले जान्नुभएको छ। परमेश्वरले भन्नुभएको छ उहाँ आउने समयमा चोर आए जस्तो गरेर आउँछु भनेर भन्नुभएको छ। अनि हामी कसैलाई पनि चोर आएको कुरा हामीले थाहा पाउँदैन, कतिखेर चोर आउँछ हामी कसैले पनि जान्दैनौँ। त्यही भएर हामी एकदम होसियार हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले तपाईँ र मेरो विश्वासलाई वृद्धि गराउने, तपाईँ र मलाई परिपक्व बनाउने, तपाईँ र मलाई नजिकतामा खिच्ने र त्यसपछि हामी तयारी भइसके पछाडि उहाँले बादलको सवारीमा आएर हामीले उहाँलाई बादलमा उहाँले के गर्नुहुन्छ, हामीलाई भेट्ने काम गर्नुहुन्छ। हामीलाई उहाँले ऱ्याप्चर होइन, ल्याटिनमा हामी हेर्छौँ भने ऱ्याप्चुरो भन्दछ, हामीले हिब्रूमा हेर्छौँ भने यसलाई के भन्छ त हार्पाजो भन्दछ, अङ्ग्रेजीमा हेर्छौँ भने कटअप भन्दछ, स्न्याच अप भन्दछ, स्क्विज भन्दछ। होइन, हामीले यी कुराहरू बुझ्नुपर्छ भनेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ अब उठाइलानको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ भनेको हामीले कहिले पनि भुल्नुहुन्न। लुका 4 अध्यायको 1-2 पदमा यो पढिदिनुहोस्। लुका 4 अध्यायको 1-2।
येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो।
अब हामीले लुका 4 अध्यायको 1 र 2 पदमा हेर्छौँ भने प्रभु येशू आफै उहाँ सेल्फ क्वारेन्टाइनमा समय बिताउनु भएको कुरा हामीले देख्न सक्छौँ है। आज संसारका परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, तपाईँ र म जस्तो मानिसलाई बनाउने एकमात्र सृष्टिकर्ता, एकमात्र सर्वशक्तिमान परमेश्वर, जो आफैले पनि उहाँले जान्नुभएको थियो, उहाँले आफूलाई थाहा थियो मैले सेल्फ क्वारेन्टाइनमा समय बिताउनुपर्छ, मैले पितालाई खोज्नुपर्छ यस समय, मैले पिताको कुरा सुन्नुपर्छ यस समय, म चाहिँ अब तयारी हुनुपर्छ, म चाहिँ अब बनिनुपर्छ, म चाहिँ अब परिपक्व हुनुपर्छ, मैले चाहिँ अब परीक्षालाई पनि मैले चाहिँ के गर्नुपर्छ, हराउनुपर्छ, परीक्षामा पनि मैले विजय हुनुपर्छ, म चाहिँ अब यो स्थानमा बस्नुपर्छ भन्ने कुरा येशू प्रभुले आफै जान्नुभएको थियो। अनि त्यही कारणले गर्दा यो सेल्फ क्वारेन्टाइन भनेको तपाईँ र मैले खेलाची गर्ने समय होइन। यो सेल्फ क्वारेन्टाइन भनेको तपाईँ र म बनिने समय हो, तपाईँ र म मजबुत हुने समय हो, तपाईँ र म परिपक्व हुने समय हो, तपाईँ र मेरो विश्वास चाहिँ बढ्ने समय हो, तपाईँ र मेरो विश्वास चाहिँ खारिने समय हो, ताकि तपाईँ र म चाहिँ सजिलै तरिकाले कुनै पनि शङ्का नगरिकन, कुनै पनि हामीले केही कुरा पनि नहेरिकन तपाईँ र मैले चाहिँ जब प्रभुले बादलमा हामीलाई बोलाउनु हुनेछ, हामी चाहिँ उठ्न तयारी हुने समय हो भनेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई यो सेल्फ क्वारेन्टाइन दिनुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँले लुका 4 अध्यायको 1-2 पदमा हेर्नुहुन्छ भने 40 दिन 40 रात त्यो मरुभूमिमा प्रभु येशूले समय बिताउनु भएको छ। आज समय बिताउनु चाहिँ कति आवश्यकता छ भन्ने कुराको बारेमा म तपाईँलाई अन्तमा केही कुराहरू दिन चाहन्छु। अनि योभन्दा अगाडि तपाईँले येशू प्रभुलाई आफै हेर्नुहुन्छ भने उहाँ पवित्र आत्माको शक्तिमा भर पर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ पवित्र आत्माको शक्तिलाई खोज्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ परमेश्वरको उपस्थितिलाई जान्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले हरेक कुराहरूलाई निहाल्नु भएको थियो। र त्यही कारणले गर्दा हामी हेर्छौँ भने आज हामीलाई सेल्फ क्वारेन्टाइन अति आवश्यकता छ। तपाईँले सेल्फ क्वारेन्टाइनमा परमेश्वरको नजिकतामा जानुहोस्, आफैले आफैलाई तयारी गर्नुहोस्, आफैले आफैलाई बनाउने कोसिस गर्नुहोस्, आफैले आफैलाई परिपक्वतातर्फ डोर्याउने काम गर्नुहोस्। हुनसक्छ तपाईँले बाइबल पढ्नुहोस्, हुनसक्छ तपाईँले परमेश्वरको बारेमा असल असल वचन सुन्न सक्नुहुन्छ, हुनसक्छ तपाईँले परमेश्वरको कुरा सुन्ने कोसिस गर्नुहोस्। परमेश्वरको वचन तपाईँ जब पढ्नुहुन्छ पवित्र आत्मा तपाईँसँग बोल्न चाहनुहुन्छ र यो दिनमा होसियारी हुनुपर्ने, सचेत हुनुपर्ने, जागा रहनुपर्ने कुरा उहाँले देखाउनुहुन्छ। र यसरी नै हामी के गर्छौँ त, निर्माण हुँदै जान्छौँ र हामीलाई सजिलै तरिकाले हामी ऱ्याप्चर हुनलाई के हुन्छ त, हामीलाई सजिलो हुन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अब लुका 4 अध्यायको 14 र 15 पद पढिदिनुहोस्।
येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनुभयो र उहाँको विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे।
ल हेर्नुहोस् त, प्रभु येशूले जसरी आफूले सेल्फ क्वारेन्टाइनमा बिताउनु भयो, आफै परिपक्व हुनुभयो, आफै बलियो हुनुभयो, आफै उहाँ के हुनुभयो त, विश्वासमा उत्साह हुन जानुभयो, उहाँ अझ बढ्दै गर्नुभयो र पछि गएर उहाँले के गर्नुभयो त, सभाघरमा गएर सिकाउने काम गर्नुभयो। त्यहाँका मानिसहरूले प्रभु येशू को हुनुहुन्छ भन्ने कुरा जान्न सके। आज परमेश्वरले तपाईँ र मलाई सेल्फ क्वारेन्टाइनमा राख्नुको कारण र त्यो सरकारको हृदयमा बोल्नुको कारण तपाईँ र मलाई बनाउनलाई हो मेरा प्रियहरू। तपाईँ र म यो समय बनिनुपर्छ, तपाईँ र म यो समयमा परिपक्व हुनुपर्छ, तपाईँ र म यो समयमा हामी खारिने काम गर्नुपर्छ। जब तपाईँ र मैले यो काम गर्छौँ, हामी यस समयपछि निस्के पछाडि परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ, परमेश्वरले उदेकको काम गर्न चाहनुहुन्छ। तपाईँ र मेरो बोलीबाट परमेश्वरले आफ्नो ठाउँहरूलाई राख्न चाहनुहुन्छ, आफ्नो सेवकाईलाई अझ मजबुत बनाउन चाहनुहुन्छ भनेको हामीले कहिले पनि बिर्सनुहुन्न। किनकि लुका 4 अध्यायको हामीले 14 र 15 पदमा हेर्छौँ भने येशू ख्रीष्टले सभाघरमा गएर सिकाउनु भएको कुरा हामी देख्न सक्छौँ। हामी नसिकिकन, हामी आफै नबनिकन, हामी आफै मिहिनेत नगरिकन, हामी आफै अनुशासित नभइकन हामीले अरूलाई कसैलाई पनि सिकाउन सक्दैनौँ र हामीले अरू कसैलाई पनि म असल हुँ र म नै सही हुँ भन्ने कुरा देखाउन सक्दैनौँ। अनि येशू प्रभुले यो कुरा जान्नुभएको थियो। आज कति पटक हामी हेर्छौँ भने मण्डलीमा अगुवाहरू त्यो एकदम घमण्डमा मात्रै पुगेको हामी देख्न सक्छौँ। उनीहरूको एजुकेसनको लेभल हेर्छौँ भने जेरो लेभल भएको कुरा हामी देख्न सक्छौँ। धेरै वाद विवादको कुराहरू हामी देख्न सक्छौँ, धेरै द्वन्द्वको कुराहरू हामी देख्न सक्छौँ। परमेश्वरले यस समय तपाईँ र मेरो घमण्डलाई तोडिकन, तपाईँलाई मलाई नम्र बनाइकन, तपाईँलाई मलाई विनम्र बनाइकन, तपाईँलाई मलाई कोमल बनाइकन उहाँले शिक्षा लेख भन्दै हुनुहुन्छ। बाइबलले शिक्षा लेख, बाइबल पढ, बाइबललाई बुझ, बाइबलले के भन्दछ, मेरो वचनले के भन्दछ भन्ने कुरा उहाँले देखाउन चाहनुहुन्छ। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यस समय तपाईँहरू सकेसम्म धेरैभन्दा धेरै परमेश्वरलाई खोज्ने व्यक्ति बन्नुहोस्। तपाईँ धेरैभन्दा धेरै परमेश्वरलाई प्रश्न सोध्ने व्यक्ति बन्नुहोस् र त्योभन्दा पनि बढी परमेश्वरले के भन्न चाहनुहुन्छ यस समयमा तपाईँले उहाँको वचनले चाहिँ आफ्नो कानलाई चाहिँ खोल्ने काम गर्नुहोस् र सुन्ने काम गर्नुहोस्। अनि यो समय परमेश्वरमा तपाईँले यस्तो बिताउनुहोस् कि जब यो लकडाउनहरू सकिनेछ, कोरोना भाइरसहरू सबै मुक्त हुनेछ, तपाईँ निस्के पछाडि त्यहाँ अचम्म र उदेकको काम हुन सकेको होस्, तपाईँको जीवनबाट अचम्म र उदेकको सेवकाईहरू हुन सकेको होस् र मानिसहरू आफै बाध्य भएर तपाईँको मण्डलीमा, तपाईँको सहरमा, तपाईँको वरिपरि, तपाईँको राष्ट्रमा, तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँमा येशूको नाममा घुँडा टेक्न सकेको होस् भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यही भएर तपाईँहरू खेलाची नगरिकन यस समय वचनमा बिताउनुहोस्, परमेश्वरसँग रहनुहोस्, वचनबाट सिक्नुहोस्। एउटा न एउटा पद नछोडिकन, एउटा न एउटा शब्द नछोडिकन तपाईँले सिक्नुहोस्। येशूले तपाईँले सिकेको चाहनुहुन्छ, येशूले तपाईँले धेरैभन्दा धेरै सिकेको चाहनुहुन्छ, येशू जस्तै भएको उहाँ चाहनुहुन्छ। अनि इजरायलीहरूले भन्दथ्यो कि येशूले कस्तो शिक्षा सिकायो, यो त नयाँ शिक्षा रहेछ, ओ यो त अनौठो शिक्षा रहेछ। अनि येशूलाई नै त्यो गिल्ला गर्ने मानिसहरू थियो, यो त सिकर्मीको छोरा हो, यो त कन्या मरियमको छोरा हो, यो त याकुबको, योसेफको होइन के हो त सन्तान हो भन्ने मान्छेहरू पनि त्यहाँनिर छक्कै परेको कुरा हामी देख्न सक्छौँ। धेरै मान्छेले येशूलाई गिल्ला गरेका थिए, धेरै मान्छेले येशूलाई थुकेका थिए त्यो समय। तर येशूले हेर्नुहोस् त 40 दिन 40 रात समय जब प्रभुसँग बिताउनु भयो, पितासँग बिताउनु भयो, उहाँ आफै परिवर्तन हुनुभयो। आज तपाईँ र म परिवर्तन हुन चाहन्छौँ भने तपाईँ र मैले समय बिताउन आवश्यकता छ। अहिले हामीले पहिलो प्राथमिकता येशूलाई दिएका छैनौँ। हामीले पहिलो प्राथमिकता रुपियाँ पैसालाई दिएका छौँ, आफ्ना बिजनेस व्यापारलाई दिएका छौँ। र परमेश्वर यस समय चाहनुहुन्छ सबै कुरालाई ठप्प पारेर अब यो समय चाहिँ परमेश्वरमा बिताउने समय हो, यो समय चाहिँ परमेश्वरलाई खोज्ने समय हो, यो समय चाहिँ तपाईँ र म बनिने समय हो, यो समय चाहिँ तपाईँ र म त्यो उठे लानको लागि तयारी हुने समय हो भनेर हामी देख्न सक्छौँ। म तपाईँलाई त्यस्ता धेरै कुराहरू देखाउन चाहन्छु। हामी हेर्न लाग्दैछौँ सेल्फ क्वारेन्टाइनको बारेमा हामी हेर्दैछौँ, अब सोसियल डिस्टेन्सिङको बारेमा हेर्दैछौँ, दूरी बढाउने कुरा, दूरी के गर्ने त अलिक फटाउने कुराहरू हामी हेर्न लाग्दैछौँ। अब रोगी अवस्थाले के गर्नुपर्छ त अलिक टाढिन पर्ने कुराहरू हामी देख्न सक्छौँ। यो सबै बाइबलमा नै लेखिदिएको कुराहरू हामी देख्न सक्छौँ। दोस्रो राजा 15:5 पद पढिदिनुहोस् त। दोस्रो राजा 15:5। तपाईँहरूसँग नोट छ भने कलम लिकन कृपया तपाईँले टिप्न सक्नुहुन्छ र पछि आफै अध्ययन गर्नुहोस्, किनकि मसँग धेरैभन्दा धेरै पद छ। मैले तपाईँलाई घन्टौँ घन्टा बोलिरहनलाई तपाईँहरूलाई पनि के हुन्छ सुन्नलाई झर्को लाग्न सक्छ है। त्यही कारणले गर्दा म तपाईँलाई फेरि पनि बारम्बार बताएर भनेको छु, नोटमा लिनुहोस् र नोट गर्नुहोस् र तपाईँले पछि गएर पढ्नुहोस्।
दोस्रो राजा
15 अध्यायको 5 पद।
15:5। परमप्रभुले राजालाई मरणान्त कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी भिन्दै घरमा बस्थे। राजाको छोरा योतामले राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे।
दोस्रो राजा 15:5 हेर्छौँ भने परमेश्वरले त्यहाँनिर राजालाई कुष्ठरोगले प्रहार गर्नुभयो भन्छ। हुनसक्छ त्यो राजाले घमण्ड गरेको थियो होला, हुनसक्छ त्यो राजाले पैसाको लागि गरेको थियो होला, परमेश्वरलाई पहिलो स्थान दिएको छैन होला। अब परमेश्वरले मलाई खोजेको होस्, मबाट सिकेको होस्, म कस्तो छु मलाई जाँचेको होस् भनेर परमेश्वरले के गर्नुभयो त त्यहाँनिर कुष्ठरोग पठाइदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। र त्यो राजा के भयो त त्यहाँबाट अब छुट्टिन पर्यो, अब दूरी कायम गर्न पर्ने कुराहरू, आफ्नो दूरी फटाउन पर्ने कुरा हामी देख्न सक्छौँ। र त्यो जुन समयमा त्यो भएको थियो र अहिलेको समय पनि त्यो लागू भएको कुरा हामी देख्न सक्छौँ। अहिले पनि मानिसहरूलाई के भन्दछ त डब्लुएचओले सर्टिफाइड गरेको छ, डब्लुएचओले त्यहाँनिर निर्देशन गरेको छ कि सोसियल डिस्टेन्सिङ के गर त कायम राख, 1 मिटर 2 मिटर 3 मिटर होइन, हुनसक्छ भने 6 फिट के गर त टाढा बस्छ, किनकि कोरोना भाइरसले के छ सङ्क्रमित हुन सक्छ भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। अनि यो समयमा हेर्छौँ भने त्यहाँनिर कुष्ठ रोगलाई पनि के गरेको थियो, एकदम अशुद्ध रोगको रूपमा लिएका थिए। मानिसहरूले कुष्ठ रोगलाई छुन पनि चाहँदैन थियो, कुष्ठ रोगी मानिसलाई घृणा गर्थ्यो, कुष्ठ रोग लागेर त्यहाँनिर छुने बित्तिकै सरुवा रोग हो, यसले त तहस नहस बनाउँछ भन्ने त्यहाँ मानिसहरूको एउटा विश्वास थियो, आस्था थियो, भरोसा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा अब परमेश्वरले त्यो कुष्ठरोग नलागेको होस् र कुष्ठरोगबाट पाठ सिकेको होस्, अरूले पनि कुष्ठरोगी के हो, कुष्ठरोग भनेको के हो थाहा गरेको होस् भनेर परमेश्वरले के भन्छ त्यो राजालाई दूरी कायम गर्न गरेको कुरा हामी देख्न सक्छौँ। लेवी 13:4 पद पढिदिनुहोस्।
लेवी
लेवी 13:4।
13:4 यस्तो लेखिएको छ, तर त्यो दाग छालामा सेतो भए र हेर्दा त्यो छालाभित्रसम्म देखिएन भने र त्यसमा उम्रेका रौँ पनि सेतो भएको रहेनछ भने पुजारीले त्यस रोगलाई 7 दिनसम्म अलग्गै राखुन्।
तपाईँले लेवी 13:4 हेर्नुहुन्छ भने कुष्ठ रोगको रोगमा त्यहाँनिर रोगको कुरा बताएको छ र त्यो पूर्ण रूपमा ठिक भएन भने के गर्नु त पुजारीले चाहिँ अलग गरेर 7 दिन राखुन् भनेको छ होइन। जसले के भन्छ सामाजिक डिस्टेन्स भनेको के भन्छौँ त हामीले? गति होइन। सामाजिक गति चाहिँ दूरी राख, सामाजिक गतिमा चाहिँ तिमीहरू के हो त अलिक छुटेर बस, अलग भएर बस भन्ने कुरा हामी देख्न सक्छौँ। यो सबै कुरा आज जे जति भएका छन् बाइबलमा भएको घटना नै भएको कुरा हामी देख्न सक्छौँ। त्यो बेलाको समयमा कुष्ठरोग थियो भने यो बेलाको समयमा चाहिँ कोरोना महामारी फैलेको कुरा हामी देख्न सक्छौँ। अनि यसले तपाईँ र मलाई के बताउँछ भन्दा हामीले चाहिँ यो समय चाहिँ अब बाइबललाई खोज्ने समय आइसकेको छ। अब हामीले यो समय चाहिँ बाइबलमा भएको परमेश्वरको बारेमा बुझ्ने समय आएको छ, बाइबलमा भएको परमेश्वरकोलाई हेर्ने समय आएको छ, बाइबलमा भएको परमेश्वरलाई चाहिँ खोज्ने समय आएको छ। उहाँसँग चाहिँ समय बिताउने, उहाँसँग नजिक हुने, उहाँसँग घनिष्ठ हुने, उहाँसँग चाहिँ हामी चाहिँ अब बनिन पर्छ, उहाँसँग चाहिँ हामी परिपक्व हुनुपर्छ, उहाँले दिएको शिक्षा चाहिँ हामीले अब सिक्नुपर्छ। अब हामी चाहिँ घमण्डी होइन, अब चाहिँ हामी नम्र हुने, अब हामी चाहिँ कोमल हुने, अब हामी चाहिँ कृपालु हुने, अब हामी चाहिँ अनुग्रही व्यक्ति हुने व्यक्ति हामी हुनुपर्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अब तपाईँलाई मैले धेरै पदहरू भन्न म सक्दिनँ, माफ चाहन्छु। तपाईँलाई म भन्दछु, नोट छ भने कलम हुनसक्छ, तपाईँसँग सिसा हुनसक्छ, पेन होइन, जे पनि हुनसक्छ, एउटा कपीमा लेख्न सक्नुहुन्छ। म भन्न चाहन्छु लेबी 13:46 तपाईँले टिपोट गर्न सक्नुहुन्छ। लेबी 13:46, लेबी 14:8, लेबी 14:8। फेरि गन्ती 5 अध्यायको 2 पदमा पनि तपाईँले त्यही कुरा पाउन सक्नुहुन्छ, यस्तै कुरा। र गन्ती 31:19 पनि यही पाउन सक्नुहुन्छ। गन्ती 5:2, गन्ती 31:19। मैले तपाईँलाई दुईचोटि भनिदिइरहेको छु ताकि तपाईँले टिप्न सक्नुभएको होस्। तपाईँले टिप्न सक्नुभएको छैन भने कमेन्ट गरिदिनुहोस्, म फेरि बिस्तारै बोल्ने कोसिस गर्नेछु। लुका 17:12 पनि तपाईँले यस्तै कुरा भेट्न सक्नुहुन्छ, लुका 17:12। अनि लेबी 13:2-5 पनि तपाईँले फेरि यही कुराहरू भेट्न सक्नुहुन्छ, लेबी 13:2-5। अनि तपाईँले फेरि लेबी 13:31-33 यस्तै कुरा पाउन सक्नुहुन्छ। यो सामाजिक दूरी कसरी चाहिँ हामीले कायम राख्ने भन्ने कुराको बारेमा तपाईँले भेट्न सक्नुहुन्छ लेबी 13:31-33। त्यसबाट तपाईँले लेबी 13:45-46 है, लेबी 13:45-46 यो कुरा पाउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले लेबी 15:19 पनि यस्तै कुरा पाउन सक्नुहुन्छ, लेबी 15:19। अनि गन्ती 5:2 र 3 तपाईँले यो कुरा पाउन सक्नुहुन्छ, गन्ती 5:2 र 3। अनि फेरि गन्ती 31:11-20 तपाईँले यस्तै कुरा पाउन सक्नुहुन्छ, गन्ती 31:11-20। अनि व्यवस्था 23:10 र 11 एकचोटि पढिदिनुहोस् त, व्यवस्था 23:10 र 11 पदमा के भन्दछ? यो सोसियल डिस्ट्यान्सिङको बारेमा, सामाजिक दूरी यानि गति चाहिँ के गर्नु पर्यो, अलिक फराकिलो पार्नु पर्यो, अलि अलग हुनु पर्यो, छुट्टिनु पर्यो भन्ने कुरामा के भन्दछ?
व्यवस्था 10
व्यवस्था 23:10 र 11 पद, व्यवस्था 23:10 र 11 पद। तपाईँहरू जतिजना लाइभमा हुनुहुन्छ, म तपाईँहरूलाई यो समय सेल्फ क्वारेन्टाइन भनेको के हो, आइसोलेसन भनेको के हो, सोसियल डिस्ट्यान्सिङ भनेको के हो र यो लकडाउनको बारेमा हामी पछि कुरा गर्नेछौँ र यो मानिसहरू छुट्टिएर बस्नुपर्ने आइसोलेटेड पर्सन भनेको के हो र परमेश्वरसँग समय बिताउँदा के के फाइदा हुन्छ, ती 20वटा बुँदाहरू मैले तपाईँलाई तयार पारेको छु, त्यो तपाईँहरूले सुन्न सक्नुहुन्छ।
व्यवस्था 23:10 र 11 यस्तै लेखिएको छ। 10 पदमा, कुनै पुरुष स्वप्न दोषले अशुद्ध भएको छ भने त्यो छाउनीबाट बाहिर जाओस् र त्यहीँ बसोस्। साँझ हुँदै जाँदा नुहाएर सूर्यास्त भएपछि त्यो छाउनीभित्र आउन सक्छ।
तपाईँले व्यवस्था 23:10 र 11 हेर्छौँ भने त्यहाँनिर के भन्छ, दूरी कायम गर्ने होइन, समाजबाट अलिकता पर जाने, छाउनीभित्र बस्न पाउँदैन, छाउनीभित्र बस्यो भने के हुन्छ त, अशुद्ध हुन्छ। अनि अशुद्ध भएको मानिसले छाउनी बाहिर बस्न पर्ने कुराहरू हामी देख्न सक्छौँ। त्यसले के भन्दछ, सामाजिक गति, सामाजिक दूरी चाहिँ अब कायम राख्न पर्यो। अब यो चाहिँ के हुनु पर्यो, फाटिन पर्यो, एकदेखि अर्कोसँग हुनसक्छ नि 5 फिट 6 फिट होइन, त्योभन्दा पनि के हुन्छ अलि हुनु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। जसरी अहिले WHO world health organisation होइन, विश्व स्वास्थ्य केयर सङ्गठनले के गरिरहेको छ र यो कुराको बारेमा घोषणा गरिसकेको छ। हामी कोरोनाबाट बाँच्न चाहन्छौँ भने हामीले सोसियल डिस्टेन्सिङहरूमा हामी रहनु पर्यो, हामी सेल्फ क्वारेन्टाइन हुनु पर्यो, हामी होम क्वारेन्टाइन हुनु पर्यो, हामी आइसोलेटेड हुनु पर्यो। त्योभन्दा एकदम अवस्था गाह्रो छ भने अनि त्योभन्दा पनि हामीले केही पनि छैन तर हामी सबैबाट बाँच्न चाहन्छौँ, कोरोना मुक्त हुन चाहन्छौँ भने हामी आफैले आफूलाई लकडाउनमा राख्नु पर्यो भन्ने कुराको बारेमा WHOले भने चाहिँ हामी परमेश्वरको वचनले भनेको कुराहरू हामी देख्न सक्छौँ। दोस्रो राजा 7:3 तपाईँले हेर्न सक्नुहुन्छ अनि दोस्रो इतिहास 26:21 तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँले दोस्रो राजा 7:3 पनि हेर्न सक्नुहुन्छ अनि दोस्रो इतिहास 26:21 पनि हेर्न सक्नुहुन्छ।
अनि तपाईँहरू जतिजना आशिषित हुनुभएको छ, तपाईँहरू जतिजनाले सेल्फ क्वारेन्टाइनको बारेमा, आइसोलेसनको बारेमा, सेल्फ क्वारेन्टाइन, सोसियल डिस्टेन्सिङ, लकडाउनको बारेमा तपाईँले थाहा गर्नुभएको छ, बुझ्नुभएको छ र तपाईँलाई आशिष फिल गर्नुभएको छ भने तपाईँले अरूलाई सेयर गर्न सक्नुहुन्छ। किनकि मैले यस समयमा टपिकहरू लेखिरहेको छैन, कतिजनाले यो के बोलिरहेको छ भन्ने कुरा बुझिरहेको छैन। तपाईँले अरूलाई पनि आशिषित बनाउन चाहनुहुन्छ, अरूलाई पनि तपाईँले सचेत गर्न चाहनुहुन्छ, सजग बनाउन चाहनुहुन्छ भने तपाईँले सेयर गरेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अब हामी अर्को टपिकमा जानेछौँ जहाँनिर त्यो अलग रहने कुराको भन्दछ, आइसोलेसनको कुरा। तपाईँले बाइबलमा हेर्नुहोस् भने 100वटा पदभन्दा बढी पाउन सक्नुहुन्छ, तर मैले यहाँ केही पदहरू मात्रै ल्याइदिएको छु जहाँनिर हामीले घन्टौँ घन्टौँ समय बिताउनलाई हामीले सक्दैनौँ, होइन? त्यही कारणले गर्दा म तपाईँहरूलाई नोट लिनुहोस् भनेर अघिदेखि नै आग्रह गरिरहेको छु, बिन्ती गर्दछु र तपाईँहरूले लिन सक्नुहुन्छ। हामी केही पदहरू चाहिँ पढ्नेछौँ जहाँबाट हामी सिक्न सक्छौँ अलग हुने कुराहरू। हितोपदेश 18:1 पढिदिनुहोस् त। हितोपदेश 18:1। हितोपदेश 18:1।
18:1 यस्तो लेखिएको छ, अमिल्दो मानिस स्वास्थ्यको पछि लाग्छ, तर सबै उचित ठहरको खुला विरोध गर्छ।
हितोपदेश 18:1 के भन्दछ? हितोपदेश 18:1 हामी हेर्छौँ भने यहाँनिर के भन्दछ हितोपदेश 18:1 अमिलो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुला विरोध गर्छ। अनि यस्तो मान्छे चाहिँ के हुनु पर्यो? अलग हुनु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। हो किन भन्नुहोस् त, यदि तपाईँ र म समाजमा मिल्न सकेनौँ, यदि तपाईँ र म समाजमा घुलमिल हुन सकेनौँ, हामी शान्ति र एकतामा रहन सकेनौँ भने हामीले समाजले हामीलाई के गर्छ त? छुट्याएर राख्ने काम गर्छ। हामी समाजबाट चाहिँ छुट्टिनु पर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसले के कुरालाई बताउँछ? आइसोलेटेड भन्ने कुरालाई बताउँछ, होइन? अलग भएको कुरालाई बताउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। हिब्रू 10:25 पढिदिनुहोस्। हिब्रू 10:25।
10:25 10:25मा यस्तो लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ।
यहाँ हिब्रू 10:25 के भन्छ भने कतिजना मानिसहरू चाहिँ अलग हुन मन पराउँछन् भन्छ। त्यस्तो एउटा समय पनि हुन्छ। अनि यो समय के हो त? आइसोलेटेड समय, होइन? अहिलेको समय चाहिँ मानिसहरू चाहिँ अलग भएको कुरा हामी देख्न सक्छौँ। अहिलेको समय हामी सबै मण्डली भेला भएर एकसाथ परमेश्वरको महिमा र प्रशंसा गर्न सक्दैनौँ, किनकि यो समय एकदम कोरोनाले गर्दा के भएको छ, गाह्रो भएको अवस्था हामी देख्न सक्छौँ। त्यहाँनिर एउटा पदलाई याद गर्नुहुन्छ भने त्यहाँनिर के भन्छ, कोही कोही के भन्छ, बानी छैन भन्दछ नि। त्यसले के भन्दछ भने त्यहाँ अलग भएको कुरालाई बताउँछ। तर जब कोरोना महामारी सकिनेछ, सबै कुरालाई हटिजानेछ, अनि तपाईँ र म चाहिँ के हुनु पर्यो, एकसाथ भेला हुनु पर्यो भने म तपाईँलाई उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 34:17-20 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 34:17-20 पद।
34को 17देखि 20 भन्नुभयो है। 34को 17देखि 20 पदमा यस्तो लेखिएको छ, 17 पदमा, जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार गर्नुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन।
अब यहाँ हामी हेर्छौँ भने भजन सङ्ग्रह 37 हामीले माफ गर्नु होला, भजन सङ्ग्रह 34:17-20 हेर्छौँ भने जो जति अहिले अलग अवस्थामा हुनुभएको छ, तपाईँलाई लाग्छ होला मेरो जीवनमा किन यस्तो भएको छ, मलाई मात्र किन कोरोनाले सङ्क्रमित भएको छ, अरू मेरो साथीहरू चाहिँ हाँसखेल गर्दै रमाइरहेछ, आफ्नो परिवारसँग बसिरहेछ, ए परमेश्वर, हे ईश्वर, मलाई के भयो होला भनेर तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ यो अवस्थामा आत्तिनु पर्ने छैन, किनकि परमेश्वरले तपाईँलाई भजन सङ्ग्रह 34:17-20 पदमा उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ भजन सङ्ग्रह 34:17-20 पदमा, जब धार्मिक जनले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ। आमेन।
र तिनीहरूको सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। हेर्नुहोस्, तपाईँले गर्नुपर्ने कुरा चाहिँ विश्वास हो, तपाईँले गर्नुपर्ने कुरा चाहिँ भरोसा हो, तपाईँले गर्नुपर्ने कुरा चाहिँ आज्ञाकारिताको कुरा हो, तपाईँले गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनअनुसार जिउन पर्ने कुरा हो, तपाईँले गर्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई चाहिँ तपाईँले खोज्न पर्ने कुरा हो, तपाईँले गर्नुपर्ने कुरा चाहिँ परमेश्वरमा चाहिँ नजिकतामा जान पर्ने कुरा हो। जब तपाईँले यी कुराहरू गर्नुहुन्छ मेरा प्रियहरू, परमेश्वरले तपाईँले प्रार्थना गर्ने बित्तिकै उहाँले पुकारा सुन्नुहुन्छ, पहिलो कुरा। अनि दोस्रो कुरा, तपाईँलाई जस्तो सुकै महामारीबाट, जस्तो सुकै रोगी अवस्थामा पनि उहाँले चाहनु भएमा, उहाँले इच्छा गर्नुभएमा, उहाँले योजना गर्नुभएमा तपाईँलाई उद्धार गर्नुहुन्छ। यो मैले जतिजनाको कुराहरू भन्दैछु यो विश्वासीको केसमा भन्दैछु है, तपाईँहरू कसैले पनि मलाई आरोप लाउने काम नगर्नुहोस्। विश्वासीहरूको केसमा चाहिँ यो हुन्छ, किनकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तपाईँलाई परमेश्वरले पुकारा गर्ने बित्तिकै उहाँले तपाईँको कुरा सुन्नु पनि हुन्छ र तपाईँलाई महामारीबाट उद्धार गर्नुहुनेछ। जतिजना अविश्वासी हुनुहुन्छ, तपाईँले क्रिस्टलाई खोज्नु भएको छैन, तपाईँले घुँडा टेक्नु भएको छैन, तपाईँले पाउनु भएको छैन भने यो तपाईँमा लागू हुँदैन। हामीले वचन सिकाउँदा कसको लागि के र कसको लागि के होइन भन्ने कुरा हामीले सिकायो भने एकदम असल हुन्छ, किनकि भोलिको दिनमा हामीहरू कोही पनि विवादमा जान नपरेको होस्, हामीहरू कोही पनि कानुनको सहायता लिन नपरेको होस्। परमेश्वरको कानुनले भन्दछ, यो विश्वासीमा लागू हुने कुरा हो। धार्मिक भनेको क्रिस्टको रगतले धर्मी भएको व्यक्तिको कुरा गर्दछ, अनि धर्मी व्यक्तिले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ, अनि धार्मिक व्यक्तिले प्रार्थना गरिसकेपछि परमेश्वरले जस्तोसुकै महामारीबाट उद्धार गर्नुहुन्छ। यदि त्यो मान्छे विश्वासी हो र त्यो मान्छे यदि कोरोना सङ्क्रमित छ र ऊ एकदम परमेश्वरको डर र भयमा जिउने, परमेश्वरलाई खोज्ने, परमेश्वरलाई परिस्थान दिने, परमेश्वरको कुरा सुन्ने, परमेश्वरको वचनअनुसार दायाँ बायाँ नलाग्ने हो भने परमेश्वरले उसलाई रोगबाट के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। तर त्यही विश्वासी यदि परमेश्वरबाट तर्किएका छन्, परमेश्वरलाई खोज्दैनन्, परमेश्वरलाई पुकार्दैनन्, एउटा नामधारी इसाई मात्र हो, आफूलाई विश्वासी हुँ भनेर देखाउन चाहने त्यस्ता मान्छेलाई परमेश्वरले निको पार्न चाहनुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी हेर्छौँ नि अविश्वासीको केसमा कस्तो हुन्छ भन्दा, अविश्वासीको केसमा उसले क्रिस्टलाई जानेको हुन्न, क्रिस्टलाई उनीहरूले बुझेको हुन्न, क्रिस्टको बारेमा थाहा गरेको हुन्न। अब उनीहरूको विश्वास कस्तो छ? उनीहरूको विश्वासले क्रिस्ट साँच्चै नै परमेश्वर हुनुहुन्छ, क्रिस्ट साँच्चै नै मुक्तिदाता हुनुहुन्छ, क्रिस्ट भन्ने साँच्चै नै उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ ईश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ। र मलाई पनि यो विश्वास छ, येशू भन्ने व्यक्तिले, येशू भन्ने ईश्वरले, येशू भन्ने परमेश्वरले मलाई निको पार्न सक्नुहुन्छ भन्ने त्यो विश्वास त्यो अविश्वासीको माझमा भयो भने परमेश्वरले त्यो समय चाहिँ उहाँले अचम्मको काम गर्न सक्नुहुन्छ। उहाँले सक्नु पनि हुन्छ र नसक्नु पनि हुन्छ। त्यो तपाईँ र मेरो इच्छा, तपाईँ र मेरो योजना, तपाईँ र मेरो विचार, तपाईँ र मेरो भावना, तपाईँ मेरो शिक्षालाई हामी जोड दिन मिल्दैन। यो कुरा चाहिँ गलत हो। अनि हामीले यसरी सिकाएमा चाहिँ के हुन्छ, एकदम राम्रो हुन्छ र हाम्रो जतिजना प्रभुलाई पाउनुभएको छैन उहाँले बुझ्नुहुन्छ। कतिजना तपाईँहरूले अझ पनि फेसबुकमा ग्रुपहरूमा दोष लाउनु भएको छ कि येशूले मात्रै कोरोना निको पार्न सक्छ, खालि पश्चाताप गर भनेर भनेको छ भनेर भनेको छ। त्यहाँनिर दुईवटा कुराहरू लुकेको हुन्छ। पहिलो कुरा, विश्वासीलाई त्यो वचनले उत्साह दिइरहेको कुरा हामी देख्न सक्छौँ। विश्वासीले यो समय पश्चाताप गर्ने समय हो, विश्वासीले यो समय क्रिस्टलाई खोज्ने समय हो र परमेश्वरले चाहनुभयो भने विश्वासीलाई पनि निको पनि पार्न सक्नुहुन्छ र उहाँले सक्नु पनि हुन्न। तर अविश्वासीको माझमा पनि के हुन्छ, उनीहरूलाई यो वचनले के होस् त देखाएको होस्, तिमीले गल्ती गरेका छौ, तिमीले पाप गरेछौ, तिमीले अपराध गरेछौ, तिमीले साँचो परमेश्वरलाई नपुजिकन तिमीले असत्यको पछि लागेका छौ, तिमीले येशूलाई चाहिँ गलत दिएका छौ। यस्तो हुनुको कारण चाहिँ केही न केही कुरा छ, हामी जान्न सक्दैनौँ, तर पनि सत्य परमेश्वर जान्नुहुन्छ। पर सत्य परमेश्वरले यो हृदयको कुरा तिम्रो हृदयमा हालिदिएको होस्। तिमीले चाहिँ रोग निको पार्नलाई येशू कहाँ जाने होइन, आत्मा बचाउनलाई येशू कहाँ जाने हो, मुक्ति पाउनलाई येशू जाने हो। यदि तिमीलाई यो समयमा कतै न कतैबाट कोरोना सङ्क्रमित व्यक्तिले तिमीलाई कोरोना लगाइदिइहालेमा, कोरोनाले तिमीले ग्रसित बनाइहालेमा तिमीले आफ्नो शरीर त गुमाउँछौ, आत्मा पनि गुमाउन सक्ने हुन्छ। त्यही भएर परमेश्वरको कुरा चाहनुहुन्न। त्यही भएर हामीले तपाईँहरू अविश्वासी जतिजना हुन्छ तपाईँलाई भन्नु कारण यो हो कि तपाईँहरूलाई यदि कोरोना लागिहाले तापनि तपाईँहरू के होस् त, शरीर मरे पनि आत्मा नमरोस्। हाम्रो ठुलो चाहना यही हो, हाम्रो हृदय यही हो, तपाईँहरू सबैले मुक्ति पाएको होस्। तपाईँहरू चाहे अविश्वासी हुनुभएको होस्, तपाईँहरू चाहे विश्वासी हुनुभएको होस्, चाहे तपाईँहरू नामधारी इसाई हुनुभएको होस्, तपाईँहरूले यदि रोग लागेमा, तपाईँहरूले महामारीमा तपाईँहरूलाई छोइहालेमा, तपाईँ मरिहाल्नु हाले तापनि हामी तपाईँलाई भोलिको दिनमा स्वर्गमा देख्न पाऊँ। हाम्रो इच्छा यही हो, हाम्रो चाहना यही हो, हाम्रो बिन्ती यही हो भन्ने कुरा तपाईँले बुझिदिनुहोस्। त्यहाँ नचाहिने कुराहरूको पछि नलाग्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। अब हामीसँग धेरै समय नभएको कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यो अलग हुने विषयमा बाइबलमा पहिलो कोरिन्थी 12:12 पाउन सक्नुहुन्छ।
पहिलो कोरिन्थी 12:12 पाउन सक्नुहुन्छ। दोस्रो तिमोथी 3 अध्यायको 1देखि 5 पदमा पनि पाउन सक्नुहुन्छ। दोस्रो तिमोथी 3 अध्यायको 1देखि 5 पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 15:33 पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 15:33 पनि पाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 12:9 पाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 12:9 पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12:13 पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12:13 पाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 37:1 लिएर 40 पुरै पाउन सक्नुहुन्छ। एकदम आशिषित छ, तपाईँले पढ्नुहोस्। भजन सङ्ग्रह 37:1 देखि 40 पाउन सक्नुहुन्छ। एपिसी 4 अध्यायको 1देखि 32 पदमा पाउन सक्नुहुन्छ। एपिसी 4 अध्यायको 1देखि 32 पदमा तपाईँले पाउन सक्नुहुन्छ। अनि भजन सङ्ग्रह 34:1देखि 22 तपाईँले पाउन सक्नुहुन्छ है। भजन सङ्ग्रह 34:1देखि 22 पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12:27 पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12:27 एकचोटि पढिदिनुहोस् त। पहिलो कोरिन्थी 12:27,
12:27।
पहिलो कोरिन्थी 12:27
12:27मा यस्तो लेखिएको छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ।
त्यहाँ के भनेको छ? हामीहरू ख्रीष्टका शरीर हौँ र त्यसका अङ्गहरू हौँ भन्छ।
शरीर
अनि हामी एकले अर्कालाई के भन्न छुटिने काम गर्नु, हामी सबै एकले अर्कालाई के गर्नु पर्यो, हामी मिलेर काम गर्नु पर्यो भन्ने कुराहरू हामी देख्न सक्छौँ। अब तपाईँले बुझ्नुभएको छ, अघि हामीले सेल्फ क्वारेन्टाइनको बारेमा हेरेका थियौँ, हामीले सेल्फ क्वारेन्टाइनको बारेमा हेरेका थियौँ, हामीले आइसोलेसनको बारेमा हेरेका थियौँ, अलग हुने कुराको बारेमा। अनि हामीले सेल्फ क्वारेन्टाइनमा पनि हामीले सोसियल डिस्ट्यान्सिङ होइन, दूरी कम दूरी हामीले कसरी चाहिँ हामीले के गर्न सक्छौँ त, कायम राख्न सक्छौँ, हामीले कतिको फराकिलो समयसम्म हामी बस्न सक्छौँ भन्ने कुराको बारेमा हामीले हेरेका थियौँ। अनि हामीले अहिले अलग हुने बारेमा हामीले हेरेका थियौँ, जहाँनिर तपाईँलाई मैले 100वटा पदभन्दा बढी कुराहरू पाउँछौँ भनेको थिएँ र त्यहाँनिर तपाईँलाई मैले सबै 100वटा पद देखाउन सकिनँ, तर हामीले यहाँनिर लगभग 14-15वटा पदको बारेमा हामीले हेरिसकेका छौँ। अब हामीले हेर्न लाग्दैछौँ यहाँनिर एउटा मानिसहरू चाहिँ छुट्टै अलग हुनपर्ने कुराको बारेमा हामी हेर्न लाग्दैछौँ, जहाँनिर चाहिँ 23वटा पदहरू मैले तपाईँको सामु ल्याएको छु। 23वटा पदहरू, 23वटा पदहरू तपाईँले टिप्न सक्नुहुन्छ। लेबी 13:46 तपाईँले पाउन सक्नुहुन्छ, लेबी 13:46, अनि प्रस्थान 21:3, प्रस्थान 21:3, अनि प्रस्थान 21:4 पनि पाउन सक्नुहुन्छ, प्रस्थान 21:4, अनि विलाप 3:28, विलाप 3:28 के छ एकचोटि पढिदिनुहोस् त। विलाप 3:28, विलाप 3:28,
विलाप 3:28। विलाप 3:28मा यस्तो लेखिएको छ, परमप्रभुले त्यो त्यसमाथि राख्नु भएकोले त्यो एक्लै शान्त बसोस्।
विलाप 3:28 के भन्दछ त?
परमप्रभुले त्यो त्यसमाथि राख्नु भएकोले त्यो एक्लै शान्त बसोस्।
त्यहाँ चाहिँ परमेश्वरले राख्नुभएको छ र अनि के गरोस् भनेको छ, शान्त बसोस् भन्ने कुरालाई चाहिँ जोड दिएको कुरा हामी देख्न सक्छौँ, जसलाई हामी के भन्छौँ त, एउटा व्यक्ति चाहिँ अब अलग रहन पर्ने कुरालाई यसले बताएको छ। यर्मिया 15:17,
15:17मा यस्तो लेखिएको छ, मोजमजा गर्नेहरूको झुन्डमा म कहिल्यै बसिनँ, न त तिनीहरूसँग मैले हर्ष मनाएँ। म त एक्लै बसेँ, किनभने तपाईँको हात ममाथि थियो र तपाईँले मलाई क्रोधले भरिदिनु भएको थियो।
यहाँ यर्मिया 15:17 हामी हेर्छौँ भने चाहिँ यहाँ चाहिँ मोज मजाबाट चाहिँ अलग भयो भनेको छ है। अनि परमेश्वरले चाहिँ मोज मजा मस्ती गर्नेलाई चाहिँ उहाँले के गर्नुहुनेछ, न्याय गर्नुहुनेछ। अनि जो जति मोज मजा गर्दैन, जो चाहिँ परमेश्वरको डर भयमा जिउँछ, आज्ञाकारी हुन्छ, परमेश्वरको वचनअनुसार रहने काम गर्छ, तिनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, यहाँनिर सुरक्षित राख्नुहुन्छ। जसलाई चाहिँ हामीले के भन्न सक्छौँ, एउटा व्यक्ति अलग भएको कुरा पनि भन्न सक्छौँ भने अर्को कुरा लकडाउन होइन, आफूले आफूलाई सुरक्षित राख्ने कुराहरू हामी देख्न सक्छौँ। पहिलो तिमोथी 5:5,
पहिलो तिमोथी 5:5 यस्तो लेखिएको छ, तर जो साँच्चै नै विधवा हुन् र तिनको कोही छैन भने तिनले परमेश्वरको आशा राख्दछिन् र रात दिन नम्र निवेदन र प्रार्थनामा लागिरहन्छन्।
पहिलो तिमोथी 5:5 के भन्दछ भने यहाँ रात दिन के गर्दछ अरे? परमेश्वरमा आशा राख्दछिन् रे। अनि तपाईँहरू जो जति अलग हुनुभएर बस्नुभएको छ तपाईँहरू निराश नहुनुहोस्। एउटा विधवाले आफू जसरी अलग हुनु परेको कुरालाई थाहा छ र कहिले पनि उनी निराश हुँदैनन्। तपाईँ र म पनि कहिले पनि निराश हुनुहुन्न। तपाईँ र मैले पनि रात दिन परमेश्वरमा आशा राख्ने व्यक्तिहरू हुनुपर्छ। हाम्रो आशा चाहिँ क्रिस्टमा हुनुपर्छ। हाम्रो आशा चाहिँ हाम्रो परिवारमा होइन, हाम्रो इष्टमित्रमा होइन, हाम्रो छर छिमेकमा होइन, हाम्रो टोलमा होइन, हाम्रो समाजमा होइन, हाम्रो राष्ट्रमा होइन, हाम्रो संसारमा होइन, हाम्रो मुक्तिदाता येशूमा राख्नुपर्छ, जसले तपाईँ र मलाई चाहिँ मुक्तिको आशा दिनुभएको छ, जसले तपाईँ र मलाई चाहिँ अनन्त जीवनको आशा दिनुभएको छ, जसले तपाईँ र मलाई चाहिँ स्वर्गको आशा दिनुभएको छ। यो कुरालाई चाहिँ हामीले भुल्नुहुन्न भन्ने कुराहरू हामी देख्न सक्छौँ। यशैया 5:8, यशैया 5:8 के भन्दछ त?
यशैया 5:8 यस्तो लेखिएको छ, धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसित र घर खेतसित खेत जोड्छ र तिमीहरू देशका बीचमा एक्लै बस्छौ।
यहाँनिर के भनेछ? जसले लोभ लालच गर्छ तिनीहरूलाई पनि परमेश्वरले के गर्नुभन्छ? एक्लै राख्छु भनेर भन्नुभएको छ। अनि यो समय हामी हेर्छौँ भने सारा संसारमा मानिसहरू घमण्डी भएका छन्, लोभी भएका छन्, एकदम ईर्ष्यालु भएका छन्, दाही भएका छन्। अनि ती मानिसहरूले केही न केही पाठ सिकेको होस् भनेर परमेश्वरले के गर्नुभयो त? यहाँनिर अचम्मको काम गरिदिनु भयो। उनीहरूलाई अब हामी यसरी शान्तिमा रहेका छन्, मेलमिलापमा रहेका छन्, एकतामा रहेका कुराहरू हामी देख्न सक्छौँ। मत्ती 14:15, मत्ती 14:15।
14:15 यस्तो लेखिएको छ, साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए र यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरू गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्।
यहाँनिर चाहिँ अब येशूको चेलाहरू चाहिँ यहाँनिर एकदम के भएको छन्? प्रश्न सोध्ने व्यक्ति भएका छन्, येशूमाथि भर परेका छैनन्। हामी सन्दर्भ हेर्छौँ भने यिनीहरूले त्यहाँनिर येशू प्रभुले चङ्गाइ गर्नुभएको थियो। त्यो चङ्गाइ देखेर पछि लाएर 3 दिनसम्म, 3.5 दिनसम्म मरुभूमिको बाटोमा आए, खान पाएन। अनि चेलाहरूले के गरेका छन्? एकदम चिन्ता व्यक्त गरेका छन्। र अब हाम्रो परमेश्वरले, येशूले, हाम्रो गुरुले, हाम्रो रब्बीले कसरी जुटाउने होला? यत्रो मानिसहरू छन्। हामी हेर्छौँ भने यो कतिजना मानिसको सङ्ख्या थियो? 5000। 5000 मानिसको सङ्ख्या थियो जसलाई येशूले खुवाउनु भयो। र येशूले यिनीहरूलाई त्यहाँनिर के गर्नुभयो? सबै ठाउँबाट यिनीहरू आफै अलग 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 भएर आयो कि आएन? आयो नि। आज तपाईँ र म येशूलाई खोज्नु छ भने, आज तपाईँ र म येशूलाई पाउनु छ भने, आज हामीले मुक्ति पाउनु छ भने हामी अलग हुनुपर्ने समय आएको छ। अनि परमेश्वरले तपाईँ र मलाई अलग राख्नुको कारण के हो त? उहाँमा बनिनुको समय हो, उहाँलाई खोज्ने समय हो, उहाँमा परिपक्व हुने र उठाइ लानेको दिनमा हामी त्यो के हो त? एउटा मजबुत हुने व्यक्तिहरू हौँ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। तपाईँलाई मैले भन्दैछु यहाँ त्यो अलग हुने व्यक्तिहरूको बारेमा भन्दछ होइन, एउटा मानिस त्यो अलग हुने समय व्यक्तिको कुरा भन्दछ। यहाँ मैले 23वटा पदहरू लिएको छ। हामीसँग धेरै समय छैन। तपाईँहरू कतिजनालाई आफ्नो के के काम गर्नुपर्ने हुन्छ, सबैजना लाइभमा हेर्न सक्नुहुन्न। अहिले पनि तपाईँहरू लाइभमा आउनुभएको छ भने हामीले सेल्फ क्वारेन्टाइन, सोसियल डिस्टेन्सिङको बारेमा, आइसोलेसनको बारेमा, आइसोलेटेड पर्सनको बारेमा हेर्दैछौँ। र अब हामी यहाँ हेर्न लाग्दैछौँ उत्पत्ति 32:24, तपाईँले टिपोट गर्न सक्नुहुन्छ। उत्पत्ति 32:24, मत्ती 17:8, मत्ती 17:8, मर्कुस 9:8, मर्कुस 9:8, लुका 9:36, लुका 9:36, मर्कुस 4:10, मर्कुस 4:10, मत्ती 14:23, मत्ती 14:23, मर्कुस 6:47, मर्कुस 6:47, योहन्ना 8:9, सुसमाचार यूहन्ना, यो सुसमाचार योहन्ना 8:9, सुसमाचार योहन्ना 16:32, सुसमाचार योहन्ना 12:24, सुसमाचार योहन्ना 8:9, 16:32, 12:24, भजन सङ्ग्रह 102:7, भजन सङ्ग्रह 102:7, पहिलो थेसलोनिकीको पुस्तक 3 अध्यायको 1 पद, पहिलो थेसलोनिकी 3:1, प्रेरित 28:16, प्रेरित 28:16, प्रेरित 28:16 पढिदिनुहोस् त, प्रेरित 28:16।
अनि उत्पत्ति 2:18, उत्पत्ति 2:18, भजन सङ्ग्रह 68:6, भजन सङ्ग्रह 68:6 तपाईँले पाउन सक्नुहुन्छ। यी 23वटा पदमा एउटा छुट्टिएर बस्न पर्ने कुराहरूको बारेमा बताएको छ। एउटा व्यक्ति चाहिँ छुट्टिनु आवश्यकता छ भन्ने कुरालाई यसले जोड दिएका छन्।
प्रेरित 28:16 यस्तो लेखिएको छ, जब हामी रोममा फर्क्यौँ तब पावललाई एकजना सिपाहीले रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो।
16। अब हेर्नुहोस् त, त्यहाँ पावलले पनि के गरेछन् त? त्यहाँनिर एक्लै समय बिताएका छन्। अनि पावलले त्यहाँ के गरेका छन् त? मण्डलीको लागि पत्र कोर्ने काम गरेको छ। आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ एक्लै बस्नुभएको छ, तपाईँ अलग हुनुभएको छ, निराश नहुनुहोस्। यो समय तपाईँले परमेश्वरबाट जे कुरा पाउनुहुन्छ, परमेश्वरको वचन जब तपाईँ पढ्नुहुन्छ, तपाईँले पाउनुहुन्छ, अनि तपाईँले त्यो कुरा चाहिँ अरूलाई के गर्नुहोस् त? प्रेरणा दिने काम गर्नुहोस्, उत्साह दिने काम गर्नुहोस्। तपाईँले यस समयमा निबन्ध लेख्न सक्नुहुन्छ, कथाहरू लेख्न सक्नुहुन्छ, कविताहरू लेख्न सक्नुहुन्छ, राम्रा राम्रा लेखहरू लेख्न सक्नुहुन्छ। त्यो लेखेर अरूलाई के गर्नुहोस् त? आशिषित तुल्याउनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। अब हामी अर्को विषयमा हेर्न लागेका छौँ, अर्को टपिकमा। यहाँनिर बाइबलमा आफै मानिसहरूले के गरेछन्, सेल्फ क्वारेन्टाइन बिताएको बारेमा हामी हेर्न सक्छौँ। यो मैले जतिजना भेटाएको छु, मैले 8वटा व्यक्तिहरूको नाम भेटाउन सकेको छु। तपाईँहरू आफैले पनि के गर्नुहोस् त? खोज्ने काम गर्नुहोस्। यो तपाईँको लागि के हो त? होमवर्क जस्तै हो है। ल, तपाईँले होमवर्क गर्न पनि सक्नुहुन्छ। हामीले बाइबल कलेजमा अरूलाई गृह कार्य दिएको जस्तै गरी, होमवर्क दिएको जस्तै गरी तपाईँले पनि खोज्नुहोस्। तपाईँले पनि कमेन्टमा गरिदिनुहोस् कि यतिजना प्रभुको दास दासीले, प्रभुको सेवक सेविकाले यति वर्ष के गरे त? सेल्फ क्वारेन्टाइनमा समय बिताए र परमेश्वरलाई खोज्ने काम गरे र अरूलाई उत्साह दिए, अरूलाई प्रेरणा दिए, अरूलाई मण्डलीको लागि एउटा पत्र लेखे भन्ने कुरा तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। पहिलोमा हामी हेर्छौँ नि नोहा र नोहाको परिवार 120 वर्षसम्म के गरे त? परमेश्वरसँग समय बिताएका छन्। 120 वर्षसम्म येशूको बारेमा खोज तलास गरेका छन्, जहाज बनाउने काम गर्यो। उनीहरू यो समयमा हेर्छौँ भने लकडाउन अवस्थामा थिए होइन, उनीहरू आफैले आफूलाई थुन्न परेको अवस्थामा थियो। नोहा लगायत कतिजना बाँचे त? 7जना बाँचे भन्दछ हिब्रूको पुस्तकमा हामी हेर्छौँ भने। नोहा र नोहाका परिवार 7 लगभग गरेर नोहासम्म गरेर 8जना बाँच्न सफल भए भन्ने कुरा हामी देख्न सक्छौँ। उनीहरूले 120 वर्ष समय के गरे? लकडाउनको अवस्थामा रहे। आज तपाईँ र म भर्खर कति दिन भएका छौँ? 9 दिन भएका छौँ। त्यही भएर हामी नआत्त्यौँ। हामीलाई चाहिने कुराहरू हामीले के गर्नुपर्छ? परमेश्वरमा भरोसा गरौँ, विश्वास गरौँ, जुटाउनुपर्छ। हामी यहीँ बसेर त त्यो कुराहरू आउने होइन, हामीले गर्नुपर्ने कुरा हामीले गर्नुपर्छ। तर हामीले लकडाउनको के नगरौँ त? नियम उल्लङ्घन नगरौँ। जसरी मैले तपाईँलाई बिहानै स्ट्याटसमा बताइसकेका छौँ, परमेश्वरले तपाईँ र मलाई विश्वासमा बनाउने समय हो। परमेश्वरले तपाईँ र मलाई खार्ने समय हो। परमेश्वरले तपाईँ र मलाई अब ऱ्याप्चर यानि उठाइलानको लागि तयारी गर्दै हुनुहुन्छ। हामीले बनिने समय हो भनेर तपाईँलाई मैले अवगत गराइसकेको छु। अनि तपाईँले अर्को कुरा हेर्नुहोस् भने अब्रामले परमेश्वरमा 25 वर्ष समय बिताएको हामी देख्न सक्छौँ। अब्रामले परमेश्वरसँग 25 वर्ष समय बिताए। आज तपाईँ र मैले 9 दिन समय बिताउँदैछौँ र हामी अझ पनि छटपटिन्छौँ, अझ पनि हामी परमेश्वरमा समय बिताउँदैनौँ भने एकदमै के हो त? डरलाग्दो कुरा हो। एकदम के हो त? हास्य होइन, एउटा के भन्छ, एउटा हास्यात्मक कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँलाई गाह्रो हुन्छ, तपाईँहरूलाई अप्ठ्यारो हुन्छ होइन, त्यो छँदैछ। तर यो समय त्योभन्दा पनि तपाईँले के गर्नुहोस् त? क्रिस्टलाई सम्झनुहोस्। क्रिस्टले तपाईँको लागि कति धेरै गाह्रो कुराहरू उठाउनु भयो, क्रिस्टले तपाईँको लागि कति धेरै दुःख भोग्नुभयो, क्रिस्टले तपाईँको लागि कति धेरै पिटाइ खानुभयो। अनि म तपाईँलाई भन्न खोजेको यो होइन कि तपाईँले क्रिस्टले पिटाइ खानुभयो भन्दै तपाईँ पनि लकडाउनको उल्लङ्घन गरेर पुलिसहरूको, सिपाहीहरूको, सरकारको पिटाइ खानुहोस् भनेर भन्नलाई यहाँ आएको होइन। तर म तपाईँलाई यो उत्साह दिन चाहन्छु, त्यो येशू क्रिस्टले खानुभएको पिटाइलाई तपाईँले सम्झेर यस समय आफैलाई बनाउने काम गर्नुहोस्। येशू क्रिस्टले खानुभएको गालीलाई सम्झेर तपाईँले आफैले आफैलाई परिणत गर्नुहोस्, परिवर्तन गर्नुहोस्। तपाईँले याकुबलाई हेर्नुहुन्छ भने लगभग 20 वर्ष परमेश्वरसँग समय बिताएका छन्। 14 वर्ष याकुबले के गरे त? परमेश्वरसँग समय बिताए। आज तपाईँ र मैले पनि परमेश्वरसँग समय बिताउनु पर्ने कुरा हामी देख्न सक्छौँ। योसेफलाई हेर्नुहुन्छ भने लगभग 13 वर्ष परमेश्वरसँग समय बिताएका छन्। 2 वर्ष के गरे त? जेलखानामा बिताए। 11 वर्ष पोटिफरको घरमा बिताए र उसलाई लाछना लायो, आरोप लगायो, ऊ भाग्नलाई बाध्य भयो र 2 वर्ष ऊ के भयो त? जेलखानामा परे। र यही योसेफले के गरे? सपनाको अर्थ खोलिदिएर फारो राजाबाट के गरे त? एउटा उत्तराधिकारी भए, एउटा राष्ट्रलाई हाँक्ने व्यक्ति भए भनेर हामी देख्न सक्छौँ।
आज परमेश्वरले तपाईँ र मलाई यो लकडाउनको समयमा राख्नुभएको छ, home quarantine, self quarantine, social डिस्टेन्सिङकोमा राख्नुभएको छ। परमेश्वरको इच्छा र योजना छ कि हामी जान्न सक्दैनौँ। उहाँले कोही न कोही मानिसलाई के गर्नुहुन्छ, नेपाल राष्ट्रको निम्ति आशिषको लागि उहाँले राजनेता खडा गर्दै हुनुहुन्छ कि, उहाँले मोसा जस्तो अगुवा खडा गर्दै हुनुहुन्छ कि, उहाँले यहोशू जस्तो अगुवा खडा गर्दै हुनुहुन्छ कि, उहाँ दाउद जस्तो राजा खडा गर्दै हुनुहुन्छ कि, यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई प्रेरणा दिन चाहन्छु, म तपाईँहरूलाई जोस बढाइदिन चाहन्छु। तपाईँले यो समय उल्लङ्घन नगर्नुहोस्। तपाईँले यस समय परमेश्वरसँग रहनुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्। एलिया, तपाईँले एलियाको बारेमा हेर्नुहुन्छ जसले 3.5 वर्षसम्म प्रार्थना नगर्दा पानी नपरेको, तर फेरि प्रार्थना गर्दा के भयो, पानी पऱ्यो। जो एउटा झोकी र सङ्की व्यक्ति थिए जसलाई परमेश्वरले जिउँदै स्वर्ग उठाइ लानुभयो, उनको हामी देख्न सक्छौँ। उहाँले पनि 40 वर्ष परमेश्वरसँग समय बिताउनु भएको कुरा हामी देख्न सक्छौँ। सेल्फ क्वारेन्टाइन उहाँले के गर्नुभयो, समय बिताउनु भयो। उहाँकै चेला एलिसाले के गरे त, त्यहाँनिर लुक्न परेको कुरा हामी देख्न सक्छौँ है, कागले खुवाएको कुरा हामी देख्न सक्छौँ। अनि एलिसाले पनि के गर्छ, समय बिताए भन्ने कुरा हामी देख्न सक्छौँ। सेल्फ क्वारेन्टाइनमा समय बिताए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि प्रभु येशू आफैले 40 दिन 40 रात के गर्नुभयो, समय बिताउनु भयो। अनि प्रेरित पावलले 2 वर्ष रोमको जेलमा बसेर के गरे त, कलसी, फिलिपी, फिलेमोन होइन, यस्ता पुस्तकहरू के गर्नुभयो, तपाईँ र मेरो निम्ति परमेश्वरको आत्माद्वारा लेख्ने काम गर्नुभयो। यो नै तपाईँ मेरो लागि ठुलो आशिष हो कि होइन? हो। आज परमेश्वरले तपाईँ र मलाई पनि लेख्न अगुवाई गर्नुहुन्छ र पवित्र आत्माले हामीलाई जोसाउनुहुन्छ र पवित्र आत्माको शक्तिमा भर परेर बाइबल अनुसार छ भने अनि थियोलोजीको कुराहरू पनि मिल्छ भने हामीले के गर्नु छ, लेखौँ। तर जता मन लाग्यो जथाभावी लेख्ने काम नगरौँ, किनकि अरूलाई आशिष पुग्दैन, अरूलाई त्यो कुराले प्रेरणा मिल्दैन, अरूलाई त्यो कुराले अनुग्रह मिल्दैन भने त्यस्तो कुरा नलेखौँ। तर अरूलाई आशिष पुग्छ, अरूलाई प्रेरणा मिल्छ, अरूलाई अनुग्रह मिल्छ भने त्यो कुरा लेख्न तपाईँले सक्नुहुन्छ। तपाईँले यस समय आफूले आफूलाई व्यस्त राख्नुहोस्, परमेश्वरको बारेमा लेख्ने काम गर्नुहोस्, परमेश्वरको बारेमा बुझ्ने काम गर्नुहोस्, परमेश्वरको बारेमा अरूलाई सुनाउने काम गर्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। आउनुहोस्, हामी अब अन्तमा गएका छौँ। तपाईँहरू जतिजना लाइभमा उपस्थित हुनुभएको छ, अब हामी फेरि पनि हामीले अघि हेरिसकेका छौँ आइसोलेसनको बारेमा, सेल्फ क्वारेन्टाइनको बारेमा, सोसियल डिस्टेन्सिङको बारेमा, अनि हामीले आइसोलेटेड पर्सनको बारेमा हेऱ्यौँ। अनि बाइबलमा यी व्यक्तिहरू थिए जसले आफैले परमेश्वरमा यदि समय बिताए भन्ने बारेमा हामीले हेरेका थियौँ भने अब हामी 20वटा पोइन्टमा जानेछौँ, बुँदामा जानेछौँ। परमेश्वरसँग समय बिताउँदा तपाईँ र ममा के हुँदछ, एकदम ध्यान दिएर तपाईँले कुराहरू के गर्न सक्नुहुन्छ, टिपोट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। जतिजना युट्युब चलाउनुहुन्छ, जतिजना युट्युबमा एकदम तपाईँ पोख्त हुनुहुन्छ, तपाईँले यी 20वटा कुरालाई अध्ययन गर्नुहोस्, खोज्नुहोस्। तपाईँले के गर्नुहोस् त, खोज्ने कार्य गर्नुहोस् र यही टपिकमा रहेर तपाईँले 20वटा तपाईँले विषयवस्तुमा रहेर तपाईँले के गर्न सक्नुहुन्छ, परमेश्वरसँग समय बिताउने 20वटा बुँदा पनि तपाईँले तयार पार्न सक्नुहुन्छ। 20वटा तपाईँले के गर्न सक्नुहुन्छ, छुट्टा छुट्टै यसमा रहेर तपाईँले के गर्नुहुन्छ, एउटा सिरिज बनाउन सक्नुहुन्छ होइन। अरूले टेलिफिल्मको सिरिज बनाए जस्तै गरी तपाईँ र मैले परमेश्वरसँग समय बिताउने एउटा के गर्न सक्छौँ, एउटा पाठहरू तयार बनाउन सक्छौँ, पाठ बनाउन सक्छौँ भनेको हामी देख्न सक्छौँ। 20वटा तपाईँहरूको लागि मैले यो बुँदाहरू ल्याइदिएको छु। परमेश्वरसँग समय बिताउँदा के के फाइदा हुन्छ, परमेश्वरसँग समय बिताउँदा तपाईँ र मैले के आत्मिक लाभ प्राप्त गर्छौँ, परमेश्वरसँग समय बिताउँदा तपाईँ र म कस्तो अवस्थामा हुन्छौँ, तपाईँ र म कति परिवर्तन हुन्छौँ र यी कुराले आफैले आफैलाई अनुभव गर्नुहोस्, आफैले आफैलाई जाँच्ने काम गर्नुहोस्, आफैले आफैलाई परमेश्वरको सामु ठहराउने काम गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु अब चाहिँ मलाई विश्वास छ, अब चाहिँ प्रभु मलाई म अब परिपक्व भएको छु, अब म भनिँदैछु, अब म विश्वासमा खाइँदैछु र तपाईँले उठाउने दिनमा चाहिँ म तयार छु भन्ने कुरा तपाईँले आफैले आफैलाई के गर्नुहोस् त, जोख्ने काम गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। म बिस्तारै भन्न चाहन्छु। पहिलोमा तपाईँ र म चाहिँ क्षमा दिने व्यक्ति हुन्छौँ। यस समय तपाईँ र मैले क्षमा दिन नसकेका व्यक्तिहरूलाई क्षमा दिने काम गर्नुपर्छ। मत्ती 18:35 पदमा पढिदिनुहोस् त, के भन्दछ?
मत्ती
35।
18:35 यस्तो लेखिएको छ। 35, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ।
मत्ती 18:35 येशू प्रभुले खुल्ला चेतावनी दिनुभएको छ, आफ्नै भाइलाई क्षमा गर्दैनौ भने तिमीहरू आफैले आफैलाई कसरी विश्वासी भन्छौ? तिमीहरू आफैले आफैलाई कसरी परिपक्व इसाई भन्छौ? तिमीहरू आफैले आफैलाई म क्रिस्टको रगतले किनेको छु भनेर कसरी भन्छौ भनेर येशूले भन्नुभएको छ। यदि तपाईँ र मैले आफ्नो भाइलाई, आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई, आफ्नो जोसुकैलाई पनि हामीले क्षमा दिन सक्दैनौँ भने पहिलो कुरा तपाईँ र मैले पिताबाट, प्रभु येशूबाट हामीले क्षमा पाएका छैनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, तपाईँ साँच्ची नै येशूबाट बचाइनु भएको छ, तपाईँ साँच्ची नै येशूलाई आफ्नो पिता, आफ्नो प्रभु, आफ्नो मुक्तिदाता भनेर तपाईँ स्वीकार गर्न चाहनुहुन्छ र तपाईँ उहाँ तपाईँको निम्ति मारिनुभयो, खारिनुभयो, बढी उठ्नु भनेर विश्वास गर्नुहुन्छ भने तपाईँले जोसँग गल्ती गर्नुभएको छ, जोसँग तपाईँले रिस गर्नुभएको छ, जोसँग तपाईँको सम्बन्ध बिग्रेको छ, उनीहरूको नाम सम्झेर हुनसक्छ वा नजिक छ भने तपाईँले क्षमा गर्ने काम गर्नुहोस्। तपाईँले यस समय घुँडा टेक्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा दिने हृदय पैदा गरिदिनुहोस्, प्रभु मलाई क्षमा दिने व्यक्ति बनाउनुहोस्। जसरी तपाईँले हामी जस्तो अपराधीलाई, हामी जस्तो पापीलाई क्रुसमा चढाउनु भएन, क्रुसमा राख्नु भएन, तपाईँले अनुग्रह गर्नुभयो, हामीलाई पनि अनुग्रह व्यक्ति बनाउनुहोस् भनेर प्रभु येशूलाई भन्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। अनि दोस्रो कुरा के हुन्छ त, हामी अल्ती दिने व्यक्ति हुन्छौँ, जो धेरै अध्ययन गर्छ, जसले धेरै प्रभुसँग समय बिताउँछ, जसले धेरै बाइबलको खुराक खान्छ, त्यो व्यक्ति त्यो के हुन्छ त, अल्ती दिने व्यक्ति हुन्छ। सोलोमन आफैले के गरे त, अल्ती दिने काम गरे, जसलाई लमेल राजा पनि भन्दछ, जसले आफ्नो प्रजालाई राम्रोसँग चलाउनलाई, शासन गर्नलाई परमेश्वरसँग प्रार्थना गरेर बुद्धि दिनुहोस् भन्नुभयो। परमेश्वर आफै खुसी भएर बुद्धि पनि दिनुभयो र धन पनि दिनुभयो। र ती सोलोमनले के गरे त, 3000 होइन, हामी हेर्छौँ भने 3000 भन्दा बढी के गरे त हितोपदेशहरू लेखे भन्दछ। हो कि होइन? हामी हेर्छौँ भने 3000 भन्दा बढी चाहिँ हितोपदेश लेखे भन्दछ। 3000 भन्दा बढी हो कि होइन? हामी हेरौँ त, कतिचोटि हामी गलत पनि हुन सक्छौँ। हामी हितोपदेशको पुस्तकमा एकचोटि पल्टाएर हेरौँ, तुरुन्तै हामी हेरौँ, किनभने हामी यदि गल्ती छौँ भने हामीले सच्याइहाल्नुपर्छ, किनभने हामीलाई पछि कसैले पनि दोषारोपण गर्न नसकेको होस्।
हितोपदेश।
हितोपदेशको पुस्तकमा हामी हेर्न सक्छौँ, हितोपदेश कतिको कतिमा थाहा छ? त्यहाँ हामीले हेर्छौँ भने त्यहाँनिर के भनेको छ, 3000 भन्दा पनि बढी उहाँले लेखे भन्दछ है। कतिको कतिमा हो भेटायो? हामीले हितोपदेशको पुस्तकमा हामीले त्यहाँ भेटाउँछौँ सोलोमनले के भने त्यहाँनिर 3000 भन्दा बढी पनि के गरे त हितोपदेशहरूले लेखे भन्ने कुराहरू बताउँछन्। 3000 भन्दा पनि बढी हितोपदेशको पुस्तकको परिचयमा हुन पर्थ्यो होइन, तर हाम्रो नेपाली बाइबलले परिचयमा खुलाएको छैन रहेछ, तर मलाई लाग्छ छन तै छ त्यहाँनिर। हितोपदेशमा हामी एकचोटि हेरौँ हितोपदेशको परिचयतर्फ। त्यहाँ राजा सोलोमनले चाहिँ इजरायलमा 40 वर्ष बिताए भन्दछ। यस नेपाली बाइबलमा दिएको छैन रहेछ, अङ्ग्रेजी बाइबलमा चाहिँ त्यहाँनिर छ। यहाँ भन्दछ पहिलो राजा 4 अध्यायको 29 देखि 34 हेरौँ त त्यहाँनिर सोलोमनले 3000 के गरे त हितोपदेशहरू लेखे भन्छ। ठ्याक्कै 3000 भन्दछ पहिलो राजा 4 29 देखि 34। हाम्रो नेपाली बाइबलले दिएको छैन, तर हामीले अङ्ग्रेजी बाइबलमा हेर्छौँ भने चाहिँ त्यहाँनिर के भनेको छ, 3000 त्यहाँ चाहिँ समावेश गरे भन्छ। पहिलो राजा 4:29-34।
परमेश्वरले सोलोमनलाई बुद्धि र अर्थी अन्तर्वृद्धि र समुद्रको बालुवा जतिकै अनगिन्ती समझ शक्ति दिनुभयो। सोलोमनले बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एज्री, एतान र माहोलका छोराहरू हेमान, कोलहल, दर्दाभन्दा पनि तिनी बुद्धिमान थिए। कतिसम्म?
पहिलो राजा
4:29 देखि।
34।
तिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको सङ्ख्या 1005वटा थियो। तिनले रुखहरूका जीवनको विषयमा लेबनानका देवदारूदेखि लिएर भित्तामा उम्रने हिमपातका वर्णन गरे। तिनले पशुहरू, पन्छीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए। सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाएका सबै जातिहरूका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे।
यो के भन्नु छ भने तपाईँले मैले भने तपाईँहरूलाई अघि पनि देखाएन भने दोषारोपण हुन्छ भनेर हामीले देखाएका छौँ। पहिलो राजा 4:29-34 3000 हितोपदेश लेखे अनि हजारवटा के गरे त 1005वटा चाहिँ गीतहरू लेख्न सफल भए, जसलाई हामी के भन्छौँ? श्रेष्ठ गीत, होइन? श्रेष्ठ गीत 1005वटा लेखे भन्ने कुरा त्यहाँ बताउँछन्। उपदेशक पनि कसले लेखे त? सोलोमनले लेखे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। तेस्रो कुरा हामी हेर्नेछौँ, हामीले चाहिँ स्वतन्त्रता चाहिँ अनुभव गर्न सक्छौँ। स्वतन्त्रता अङ्ग्रेजीमा फ्रिडम भन्छ। फ्रिडमलाई हामीले के गर्न सक्छौँ? अनुभव गर्न सक्छौँ। गलाती 5:1 पद पढिदिनुहोस् त। क्रिस्टमा भएकाहरूलाई त्यहाँ भन्दछ है, के भन्छ? हो, स्वतन्त्र तुलाएको छ, फेरि पाप नगर भनेर भन्नुभएको छ गलाती 5:1। यहाँ बाइबलको पदहरू छैन, तर मैले आफैले तपाईँलाई के गरेको छु, यहाँ बाइबलको पदहरू मलाई यहाँ मेरो दिमागमा जुन जुन आएको छ मैले अध्ययन गरे अनुसारले त्यो अनुसारले तपाईँलाई यहाँ मैले दिइरहेको छु। कतिवटा बाइबलको पदहरू छैन, तर पनि मैले आफूलाई याद भएको कुरा तपाईँलाई यहाँ मिलेको कुराहरू देखाउँदैछु।
5:1 स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ।
गलाती 5:1।
यसकारण दह्रा भएर खडा हौ र फेरि दासत्वको जुवा मुनि नपर।
गलातीको पुस्तक तपाईँले हेर्नुहुन्छ भने तपाईँले थाहा गर्न सक्नुहुन्छ, मार्टिन लुथरले आफै यो पुस्तक पढेर के गरे त? रोमी क्याथोलिकको विरुद्धमा विद्रोह गरे र उसले प्रोटेस्टेन्टहरूलाई सुरु गरे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यही पुस्तकले गर्दा मार्टिन लुथरले भन्छ मैले के गरेँ त? जीवन पाएँ भन्दछ। अनि मार्टिन लुथरले कुरालाई भन्छ व्यवस्थामा होइन, हामी अनुग्रहमा जिउनुपर्छ भनेर भन्दछ। अनि यहाँ गलातीको 5:1 के भन्छ? स्वतन्त्रताको निम्ति क्रिस्टले तिमीहरूलाई स्वतन्त्र पार्नु भएको छ। अनि के भन्दछ अब? यसकारण
दह्रा भएर खडा हौ र
दासत्वको जुवामुनि नपर र के हो अरे? दह्रो भएर खडा भएर के गर त? क्रिस्टको काम गर भन्ने कुरा हामी देख्न सक्छौँ। त्यहाँनिर भन्छ प्रेमद्वारा काम गरिने विश्वास भन्ने कुरा भन्दछ। क्रिस्टको व्यवस्था चाहिँ के हो? प्रेम गर्ने कुरालाई भन्दछ गलातीमा हामी हेर्छौँ भने। तेस्रो कुरा तपाईँलाई भन्न चाहन्छु, चौथो कुरा, पहिलो कुरा क्षमा दिने कुरा हो। मत्ती 18:35 हामीले हेरिसक्यौँ। अर्ती दिने हुन्छ। सोलोमनले 3000वटा उपदेश लेखेर लगभग 1005वटा के गरे त? श्रेष्ठ गीतहरूमा लेखे भनेर हामी देख्न सक्छौँ। तेस्रो कुरा हामीले हेरेका थियौँ स्वतन्त्रको अनुभव। चौथो कुरा हामी हेर्छौँ वर्णन गर्न नसक्ने आनन्दको अनुभव हुन्छ। फिलिपी 4:4 प्रभु सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, हो कि होइन भन्नुहोस् त? त्यो कुराको बारेमा बताउँछ। चौथो कुरा वर्णन गर्न नसक्ने आनन्दको अनुभव हुन्छ। पाँचौँ कुरा चाहिँ तपाईँ र मैले कमाएको पैसा चाहिँ परमेश्वरलाई के गर्न सक्छौँ? आदर गर्न सक्छौँ। हिब्रू 13:5 पढिदिनुहोस् त। हिब्रू 13:5, हिब्रू 13:5।
हिब्रू 13:5 यस्तो लेखिएको छ। 13:5 तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
हिब्रू 13:5, पहिलो तिमोथी 6:10 भन्छ रुपियाँ पैसा नै सबै किसिमको खराबीको जड हो। अनि आज मानिसहरूले यो रुपियाँ पैसाको पछाडि लागेर पनि के गर्न सक्यो, के गर्न सकेन त? माफ गर्नु होला, के गर्न सकेन? आफैले आफैलाई बचाउन सकेको छैन। अब यो समयमा रुपियाँ पैसाले केही पनि गर्दैन, मात्र बचाउने काम चाहिँ येशूको हो। यदि तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर हृदयदेखि स्वीकार गर्नुहुन्छ भने तपाईँलाई येशूले बचाउन सक्नुहुन्छ, मुक्ति दिन सक्नुहुन्छ। तर तपाईँहरूले डलर पाउने आशामा, मण्डली आएमा राम्रो हुने आशामा, मण्डली आएमा काम पाउने आशामा, मण्डली आएमा तपाईँलाई विदेश लाने आशामा तपाईँ आउनुहुन्छ भने म तपाईँलाई ठोक्का साथ भन्न चाहन्छु, तपाईँले येशूमा मुक्ति पनि पाउनुहुन्न, तपाईँले येशूमा अनन्त जीवन पनि पाउनुहुन्न, तपाईँ येशूमा बचाइनु पनि भएको छैन भनेर म तपाईँलाई भन्न चाहन्छु। मानिसहरू मण्डली रुपियाँ पैसा कमाउन आउँदैन, डलर कमाउन आउँदैन, रोग निको पार्न आउँदैन। मानिसहरू मण्डलीमा क्रिस्टलाई त्यो स्थान दिन आउँछ। मानिसहरू मण्डलीमा क्रिस्टलाई खोज्न आउँछ। मानिसहरू त्यो मण्डलीमा क्रिस्टबाट मुक्ति पाउनलाई आउँछ, क्रिस्ट जस्तै हुन आउँछ, क्रिस्ट जस्तै अनुग्रह, क्रिस्ट जस्तै समाजसेवा गर्ने, क्रिस्ट जस्तै राष्ट्रको हितको लागि बोल्ने, क्रिस्ट जस्तै अरूको लागि मर्नको निम्ति आउँछन् भन्ने कुरा हामी देख्न सक्छौँ। येशूले तपाईँ र मेरो सबै सारा संसारलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। अब छैटौँ कुरा हेर्नेछौँ, क्रिस्टको शरीर पुरा गरेको अनुभव हुन्छ। हेर्नुहोस् त के हुन्छ अरे, जब तपाईँ र मैले परमेश्वरसँग समय बिताउँछौँ नि मेरा प्रियहरू, हामीले क्रिस्टको शरीरमा के गरेका हुन्छौँ? पुरा गरेको अनुभव हुन्छ। मण्डलीको शिर म पनि होइन, मेरो श्रीमती पनि होइन, मण्डलीको शिर तपाईँको कुनै पास्टर पनि होइन, पास्टरको श्रीमती पनि होइन, अगुवा पनि होइन, अगुवाको श्रीमती पनि होइन, डिकन डिकनिन पनि होइन, डिकनिस पनि होइन। मण्डलीको शिर जहिले पनि प्रभु येशू हुनुहुन्छ। हामीहरू के हौँ? एउटा शरीर हौँ, हामीहरू एउटा देह हौँ, हामीहरू उहाँको एउटा प्रतिनिधित्व गर्ने काम हो। यो शरीर र देह मिलेर हामीले क्रिस्टलाई के गर्नुपर्छ? प्रतिनिधित्व गर्ने काम गर्नुपर्छ। अनि शिर जहिले पनि क्रिस्ट हुनुपर्छ। पहिलो कोरिन्थीमा हामीले हेर्छौँ भने त्यही कुरालाई भन्दछ। सातमा हेर्छौँ भने तपाईँ र म चाहिँ चेलापनमा हुर्किने काम गर्छौँ है। 7 नम्बरमा हेर्छौँ भने 7 नम्बरको बुँदा यानि पोइन्टमा हेर्छौँ भने हामी चेलापनमा हुर्किने काम गर्छौँ। चेला भनेको जहिले पनि सिक्ने व्यक्ति, चेला भनेको जहिले पनि गुरुको पछि पछि कुद्ने व्यक्ति, जसलाई जहिले पनि सिक्ने इच्छा हुन्छ, जसलाई जहिले पनि ओ म कसरी सिकौँ, म के गरौँ भन्ने कुरा हुन्छ। उसले के कुरा देख्दैन, जहिले पनि अगाडि गुरुलाई देख्छ अनि पछाडि आफू कुदेको कुदै कुदेको कुदै गर्ने काम गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आठौँमा हेर्छौँ भने चाहिँ अनुशासनमा रहने काम पनि हुन्छ है। नौमा हेर्छौँ भने प्रभुको अनुग्रहलाई थाहा गर्छ, क्रिस्टको अनुग्रहलाई थाहा गर्दछन्। दसौँमा हेर्छौँ भने क्रिस्टको दुःख भोगलाई थाहा गर्दछन्। अनि 11मा हेर्छौँ भने परिपक्व हुन्छ र अनि के हुन्छ? स्थिर हुन्छ। दोहोरो मन भएको मानिस जस्तो हुँदैन, एकहोरो मन, त्यो पनि स्थिर मन हुन्छ। अब मैले मुक्ति पाएको छु, पाएको छु, पाएको छु, मैले येशूलाई पाएको छु, पाएको छु, पाएको छु, म अब येशूलाई छोड्दिनँ, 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 जेसुकै होस् छोड्दिनँ भन्ने खालको हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ, जसलाई परिपक्व र अडिग हुन्छ भन्छ नेपालीमा। 12मा एकले अर्कालाई प्रेम गर्छन्। येशूले के भन्नुभयो? संसारले तिमीहरूलाई कसरी जान्दछ? तिमीहरू एकले आपसलाई प्रेम गर्छौ भने मात्र जान्दछ भनेर यूहन्नाको पुस्तकमा उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि अर्को कुरा तपाईँ र म के हुन्छ? महिमितीकरण हुन्छ होइन, महिमितीकरण हुन्छ। रोमीको पुस्तकले भन्छ भनेन, भन्छ नि, रोमीको पुस्तकले, कोरिन्थीको पुस्तकले भन्दछ तपाईँ र म चाहिँ महिमितीकरण हुन्छौँ। जब तपाईँ र म येशूको नजिक जान्छौँ, समय बिताउँछौँ, हामी महिमितीकरण हुन्छौँ। विश्वास लाग्दैन भने मोसाले के गरे त? जब जब प्रभुको सामु गए, जब जब प्रभुको उपस्थितिमा गए, जब जब प्रभुसँग सम्बन्ध बिताउन थाले, समय बिताउन थाले, मोसा के भएको थियो? मोसाको शरीर नै उज्यालो भयो भन्थ्यो, हो कि होइन? हामीले हेर्छौँ भने है, मोसाको शरीरमा एक किसिमको तेज आयो र अनि मानिसहरूले के डराए, अनि मोसा आफै घुम्टो हाल्न बाध्य भयो भनेर हामी देख्न सक्छौँ। चौथोमा हेर्नेछौँ, माफ गर्नुहोला, 14 नम्बरमा हेर्नेछौँ। अब तपाईँ र मलाई परमेश्वरले के हुन्छ? विवेक दिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई विवेक दिनुहुन्छ, बुद्धि ज्ञान दिनुहुन्छ। हामीले परमेश्वरको बुद्धि चाहिँ हामीले देखाउने काम गर्छौँ। हितोपदेश 1:6 पढिदिनुहोस् त
हितोपदेश 1:6 भन्नुभयो, 1:6।
एकछिन है, एकछिन। हितोपदेश 1:7।
हितोपदेश 1:7 यस्तो लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो।
तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ।
अब हितोपदेश म आफै पढ्नेछु, 9:10 भन्दछ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझशक्ति हो। हेर्नुहोस् त, परमेश्वरसँग समय बितायो भने परमेश्वरले तपाईँ र मलाई बुद्धिवान व्यक्ति बनाउनुहुनेछ, तपाईँ र मलाई विवेक पाएको व्यक्ति बनाउनुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँ र मलाई लकडाउन गर्नुको अवस्था, तपाईँ र म सेल्फ क्वारेन्टाइनमा रहनुको कुरा, तपाईँ र म अहिले अलग भएर बस्नुपर्ने कुरा, तपाईँ र म बाहिर ननिस्कनु पर्ने कुराको फाइदाहरू हामी हेर्छौँ भने हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई हुनसक्छ हामी पदमूर्ख भएका थियौँ कि, हामी मूर्ख भएका थियौँ कि, हामी अरूको ललैमा लागिरहेका थियौँ कि, परमेश्वरले देख्नुभयो र अब त्यसलाई के गर्छु त म प्रयोग गर्छु, म अब यसलाई चलाउँछु, यो कमजोर भाँडोलाई म चलाउनेछु, म यसको मगजमा के गर्नेछु, अब दिमागमा म काम गर्नेछु, बुद्धि हालिदिनेछु भनेर परमेश्वरले भन्नुभयो कि भनेर हामीले थाहा गर्नुपर्छ। 15 नम्बरमा हेरौँ हामी, 15 नम्बरमा एकदम तपाईँ र मलाई चाहिने कुरा भन्दछ। यसले तपाईँ र मलाई के अनुमति गर्छ भने जहिले पनि क्रिस्टलाई हेर्ने, क्रिस्टलाई हेरि नै राख्ने, अनि त्यहाँ जब हामी क्रिस्टलाई हेर्छौँ, क्रिस्टलाई हेर्नै राख्छौँ, अनि उहाँले हामीलाई यस्तो ईश्वरीय एउटा के गर्नुहुनेछ, परिप्रेक्ष्य दिनुहुनेछ, ईश्वरीय एउटा के हुनुहुन्छ, बुद्धि विवेक ज्ञान दिनुहुनेछ। अनि तपाईँ मेरो जीवनमा आएको समस्या, तपाईँ मेरो जीवनलाई हामीले के गर्न सक्छौँ, हल गर्न सक्छौँ। हेर्नुहोस् त कति ठुलो आशिषको कुरा छ। हामीले येशूमा समय बिताएन भने तपाईँ र मैले हाम्रो जीवनको निर्णय गर्न सक्दैनौँ, हाम्रो जीवनमा आएको समस्यालाई हामीले हल गर्न सक्दैनौँ, हाम्रो जीवनमा आएको समस्यालाई हामीले समाधान गर्न सक्दैनौँ। तर जब हामी येशूलाई समय बिताउँछौँ, येशूको नजिकतामा जान्छौँ, येशूको उपस्थितिमा जान्छौँ, येशूको कुरा हामी थाहा गर्छौँ, बाइबल पढ्छौँ, वचन खान्छौँ, हामी शिक्षा पाउँछौँ, अनि हामी त्यो शिक्षा अनुसार विवेक प्रयोग गर्छौँ, बुद्धि लगाउँछौँ, त्यो अनुसार हामी हिँड्छौँ भने तपाईँ र मलाई परमेश्वरले यस्तो एउटा के बनाउनुहुनेछ, अनुमति दिनुहुनेछ। तपाईँ र मेरो जीवनमा आएको खतरालाई हामीले हटाउन सक्छौँ, हाम्रो जीवनमा आएको परीक्षालाई हामीले विजय गर्न सक्छौँ, हाम्रो जीवनमा आएको जस्तोसुकै चुनौतीलाई हामीले समाधान गर्न सक्छौँ, समस्यालाई हामीले हल गर्न सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो पनि एउटा ईश्वरीय तरिकाले गर्न सक्छौँ। 16 नम्बरमा हेरौँ, यसले के गर्दछ, शारीरिक रूपमा आत्मिक रूपलाई चाहिँ ताजा बनाउँछ, शारीरिक रूपमा आत्मिक रूपलाई चाहिँ ताजा बनाउँछ। हामीलाई गर्मी भएर हामीले डिउ फ्यान्टाको खायो भने हामीले कति फ्रेस भएको जस्तो हुन्छ हुँदैन? हुन्छ नि। हो, परमेश्वरको वचन खायो भने, परमेश्वरको नजिकमा गयो भने हाम्रो थाकेको शरीरहरूलाई पनि, शारीरिकलाई पनि, आत्मालाई पनि के गर्नेछ, आत्मालाई पनि बलियो बनाउनेछ। परमप्रभुको भय बल नै के हो त, मेरो आनन्द हो। नेहेमियाले त्यही भन्दछ नि। अब 17 हेरौँ, यसले तपाईँ र मलाई के गर्दछन् त, मार्गनिर्देशन गर्दछन्, अगुवाई दिँदछन्, अनि तपाईँ र मेरो जीवनमा त्यस्ता महत्त्वपूर्ण कुराहरू निर्णय गर्नलाई सहायता गर्ने काम गर्छ। परमेश्वरसँग समय नबिताउने मान्छेलाई तपाईँ सल्लाह लिन जानुहोस् त, नचाहिने सल्लाह दिएर पठाउनु। परमेश्वरसँग समय बिताउने मान्छेलाई तपाईँ काउन्सिल गर्न जानुहोस्, काउन्सिलर गर्न जानुहोस्, सल्लाह माग्न जानुहोस् त उसले के गर्छन्, एकदम राम्रो मार्गनिर्देशन देखाउने काम गर्छन् है, अगुवाई गर्ने काम गर्छन्। तिमीले यो गरेमा राम्रो हुन्छ, त्यो गरेमा त यस्तो हुन्छ भनेर के गर्छ त, सूचना दिने, चेतना गर्ने काम, सम्झाउने बुझाउने काम गर्दछन् भनेर हामी देख्न सक्छौँ। 18 पदमा यसले के भन्दछन्, तपाईँ र ममा भएका गल्तीहरू, तपाईँ र ममा भएका त्यो व्यक्तिगत जति पनि हाम्रो के छ त गलत कुराहरूलाई परमेश्वरले के गर्नुहुन्छ, सच्याउने काम गर्नुहुन्छ। व्यक्तिगत रूपमा परमेश्वरले सच्याउने काम गर्नुहुन्छ। अनि 19मा हेरौँ, तपाईँ र मेरो जीवनलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ। त्यो समयमा तपाईँ र मैले निहाल्ने गर्छौँ, म केमा चुकेको थिएँ, म मेरो जीवनमा किन यस्तो भयो, मैले किन परमेश्वर अगाडि बढ्न सकेन, अरू सबै अगाडि बढेको छ, म चाहिँ झन् गए गुज्रेको छु, म चाहिँ झन् डाउन भएको छु, म चाहिँ झन् तलतिर गएको छु, म चाहिँ एकदम खत्तम भएको छु भन्ने महसुस हुन्छ। अनि तपाईँ र मैले हेर्ने काम गर्छौँ। अनि हामी क्रिस्टसँग समय बिताउँछौँ भने उहाँले देखाउनुहुन्छ, यो कुरा हटा, त्यो कुरा गर, यस्तो कुरा नगर, यस्तो कुरा गर भनेर जब उहाँले देखाउनुहुन्छ, तपाईँ र म के हुन्छौँ त, पवित्र आत्माको शक्तिद्वारा हामी चाहिँ परिवर्तन हुन्छौँ। 19 नम्बर हामी हेर्छौँ नि। अनि तेस्रो कुरामा के हुन्छ, तपाईँ र मेरो जीवनमा जुन आनन्द आएको छैन, जुन खुसी आएको छैन, जुन उमङ्ग आएको छैन, त्यो आनन्द, त्यो खुसी र त्यो उमङ्ग चाहिँ आउनेछ। 20औं नम्बरको बुँदामा यो पर्छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यो लाइफलाई हामी यहीँ नै अन्त गर्नेछौँ। अनि तपाईँहरूलाई जतिजनालाई मैले 20वटा बुँदा भनेको छु, तपाईँले टिपोट गर्न सक्नुहुन्छ। तपाईँहरू आशिषित हुनुभएको छ भने अरूलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँहरू आशिषित हुनुभएको छ भने अरूलाई पनि के गर्नुहोस् त, यो प्रार्थनासहित सेयर गर्नुहोस्। अनि तपाईँहरूसँग जति कुरा सिक्नुभयो, कतिजनाले सिक्नुभयो, कतिजना सिक्नुभएको छैन, उनीहरूले पनि सिक्न सक्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। हामीले तपाईँको बारेमा हेऱ्यौँ, सेल्फ क्वारेन्टाइनको बारेमा हेऱ्यौँ, आइसोलेसनको बारेमा हेऱ्यौँ, सोसियल डिस्टेन्सिङको बारेमा हेऱ्यौँ, आइसोलेटेड पर्सनको बारेमा हेऱ्यौँ। अनि बाइबलमा आफै कतिजना तपाईँका छोराछोरीहरू कतिजना तपाईँका दासहरू सेवकहरूले सेल्फ क्वारेन्टाइन समय बिताएका थिए र त्यसका फाइदाहरू के का थिए भन्ने कुरा हामीले हेऱ्यौँ। तपाईँको महिमा भएको होस्। जतिजनाले सिक्नुभयो तपाईँले सहायता गर्नुभएको होस्, जतिजना सिक्नु भएन उहाँलाई पनि तपाईँले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।